त्यो सामाजिक अभियान गर्दा गर्दै, काम गर्दा गर्दै होइन, सामाजिक काम गर्दा गर्दै त्यो त बिस्तारै बिस्तारै चाहिँ राजनीति जस्तो बन्दै गयो र श्रम संस्कृति पार्टी र राजनीति पो गरे गरे जस्तो पनि भयो र पछाडि चाहिँ नचाहँदा नचाहँदै पनि यो चाहिँ राजनीति भइसकेछ भन्ने कुरा भयो। त्यसैले यसरी चाहिँ बिस्तारै आएको।
कस्तो मान्छे हो हर्क साम्पाङ?
उहाँलाई त म एकदमै किटान गरेर भन्न सक्छु, एकदम इमान्दार, मेहनती, निष्ठावान होइन। अब लाग्दो हो कतिपय व्यक्तिहरूलाई छुचो छ, मुख चलाउनुहुन्छ भन्ने खालको लाग्छ होला होइन। त्यो पनि उहाँले बुझेर आवश्यकता अनुसार मात्रै चलाउनुहुन्छ। एक नम्बर इमान्दार। यदि उहाँ अहङ्कारी भइदिनुको भएको भएदेखि, घमण्डी भइदिनु भएको भएदेखि यो 4 वर्ष, 4.5 वर्ष र 5 वर्षको अन्तरालमा म पनि उहाँले जेसुकै भन्दाखेरि यस मेन भएर काम गर्ने खालको सोचको मान्छे होइन। सबैभन्दा ठुलो विश्वास हो होइन। उहाँ एक चाहिँ पैसा छुनु नै हुन्न होइन। कतिपयले बिच बिचमा उहाँ पैसा छुन्न छुन्न भनेर भन्नुहुन्छ हर्क साम्पाङले भनेर परीक्षण लिएको जस्तो पनि देखियो। कतै टाढा जाँदाखेरि कसैले 20-25 हजार 30 हजार हामी धरान पुग्न सक्दैनौँ, तपाईँहरूले लगिदिनु न भन्दाखेरि उहाँ त्यहाँ पनि उहाँ चुक्नु भएको छैन क्या। क्युआर त प्रविधि हो नि त होइन, नयाँ नयाँ सजिलो माध्यम हो, पैसाको कारोबार गर्न सजिलो माध्यम हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै भन्नुहोस्, हामीलाई सहयोग अझै जुटिरहेको छ। यो चाहिँ अब एकदमै मेगा प्रोजेक्ट हो, त्यो फेरि राईहरूकै मात्र पनि होइन होइन। त्यहाँ हामीले डिपिआर बनाउँदाखेरि सुम्निमा पारुहाङको एउटा चाहिँ विशाल प्रतिमा बन्छ र अर्को चाहिँ मल्टिकल्चरल यार्ड भन्ने चाहिँ सबै जात जातिहरूलाई पनि अटाउनुपर्छ भन्ने अर्को पनि ठाउँ छ क्या, त्यहाँ लगाइएको हो। तर त्यस्तो अर्को सरलाई पनि त्यस्तो नराम्रो दुर्व्यवहार, अब हुनु त रोक लगाएपछि त त्यो एक प्रकारको दुर्व्यवहार
दुर्व्यवहार नै हो नि।
तर अब त्यहाँनिर चाहिँ सबैजना लागेरै गरेको चाहिँ जस्तो लाग्दैन मलाई। उच्छृङ्खल व्यक्तिहरू हुन्छ नि त केही।
यो चुनावको बेला अलि बढी रवि र बालेनलाई गाली नगरेको भए हर्क साम्पाङले आउँथ्यो कि मत भन्ने पनि छन् कि?
छ, सही पनि होला
होइन।
गाली गर्नु हुँदैन साह्रै चाहिँ, म पनि त्यही भन्छु।
ल दिदी, स्वागत छ है।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
कहिले आउनुभयो काठमाडौँ?
6 दिन जति भयो।
6 दिन भयो।
हजुर।
के को लागि हो दिदी विशेष यसपालि?
आफ्नो देशमा, आफ्नो राजधानीमा आउने काम त विभिन्न तरिकाले परिहाल्छ होइन। कहिले राजनीतिक हिसाबले, कहिले सामाजिक हिसाबले, अहिले चाहिँ पारिवारिक हिसाबले।
पारिवारिक कामको लागि काठमाडौँ आउनुभएको छ।
हजुर।
पार्टीमा पनि तपाईँ निकै सक्रिय हुनुहुन्छ, पार्टीको पनि जिम्मेवार व्यक्ति भएकोले काठमाडौँ आउने जाने त भइरहेको छ।
एकदमै।
होइन?
म एकदमै जिम्मेवार व्यक्ति हो श्रम संस्कृति पार्टीको।
अहिले के हुनुहुन्छ दिदी तपाईँ?
अस्ति मलाई हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले, हामी त आत्मीय व्यक्ति हो नि त, लामो समयसँग सँगै काम गरेको, तपाईँ पार्टीको कुन पोस्टमा हुनुहुन्छ भनेर जिस्काउँदै हुनुहुन्थ्यो मलाई। अनि मैले पार्टीमा रहनको लागि, काम गर्नको लागि पोस्ट चाहिँदैन मलाई, श्रम संस्कृति पार्टी मेरो घर हो होइन, हामीले सुरुवात गरेको बनाएको हो, घर हो, घरमा बस्नलाई पद चाहिँदैन भनेर मैले पनि ठट्टै गरिदिएको थिएँ। त्यो पार्टी मेरो घर हो, त्यसैले त्यसमा यही हुनुपर्छ भन्ने छैन। अब श्रम संस्कृति पार्टीमा श्रमदाता अगाडिको भनौँ न, पुरानो अहिलेलाई चाहिँ
अहिलेलाई श्रमदाता मात्रै।
श्रमदाता।
तर यो पार्टी स्थापना त फेरि तपाईँहरू हर्क साम्पाङ, तपाईँ अनि होइन,
यो चाहिँ पटक पटक झारिदिरहेको छु है मैले। ल
तपाईँका नजिकका सबैजना मिलेर न सुरुवात गर्नुभएको होइन?
एकदमै हो त। थुप्रैजना छौँ, त्यसमा मेरो पनि एउटा भाइटल भूमिका छ होइन यहाँसम्म आउनलाई, त्यसैले म पनि हो भन्छु।
सुरुवात गर्दाखेरिको त्यो क्षण कसरी सम्झिनुहुन्छ श्रम संस्कृति पार्टीको?
मलाई त त्यस्तो गाह्रो थिएन। हर्क सरले एउटा त्यो प्लेटफर्म बनाइसक्नु भएको थियो होइन। उहाँले एकदमै धेरै चाहिँ दुःख गरेर, लामो समयदेखि चाहिँ दुःख गरेर सामाजिक अभियानदेखि अभियन्ताको रूपदेखि लिएर धरानमा चाहिँ स्वतन्त्र मेयर बनिसक्नु भइसकेपछि हो म चाहिँ काममा उहाँसँग जोइन भएको। चिनजान र यताउता सघाउ पघाउ भन्ने कुरा चाहिँ त्योभन्दा अगाडि थियो होइन। तर त्यो प्लेटफर्म चाहिँ हर्क सरले बनाइसक्नु भएको थियो। त्यसमा आएर मैले इँटा थप्ने काम गरेँ।
होइन। सुरुवातमा त म सामाजिक अभियानकै रूपले उहाँसँग जोडिएको।
तपाईँ र उहाँ जोडिनु भयो, त्यस पछाडि अरू जोडिने क्रम?
एकदमै उहाँले सबैजनालाई जोड्नुभयो, सम्भावित मेरो अभियान, मेरो पार्टी होइन, र मलाई को को व्यक्तिहरूको चाहिँ आवश्यक छ भन्ने भएर चाहिँ उहाँले चुज गर्दै, विचार गर्दै होइन, छान्दै चाहिँ बोलाउँदै गर्नुभयो। त्यसमध्येको एउटा म हो होइन। सामाजिक अभियानबाट जोडियो। त्यो सामाजिक अभियान गर्दा गर्दै, काम गर्दा गर्दै होइन, सामाजिक काम गर्दा गर्दै त्यो त बिस्तारै बिस्तारै चाहिँ राजनीति जस्तो बन्दै गयो र श्रम संस्कृति पार्टी र राजनीति पो गरे गरे जस्तो पनि भयो र पछाडि चाहिँ नचाहँदा नचाहँदै पनि यो चाहिँ राजनीति भइसकेछ भन्ने कुरा भयो। त्यसैले यसरी चाहिँ बिस्तारै आएको हो म चाहिँ।
तपाईँले त फेरि हर्क साम्पाङ मेयर हुँदादेखि नै हो नि होइन सपोर्ट गरेको, साथ दिएको?
उहाँलाई नैतिक सपोर्ट अगाडिबाटै हो होइन, तर अब शारीरिक रूपमा प्रत्यक्ष उपस्थित भएर सँगै श्रमदान गरेर होइन काम गर्ने भनेको चाहिँ पछाडि जब उहाँ मेयर भइसक्नुभयो र उहाँले श्रमदानको अभियानहरू चलाउनु भयो, त्यस पछाडि चाहिँ निरन्तर रूपमा अहिलेसम्म।
सँगसँगै हुनुहुन्छ तपाईँहरू होइन?
एकदमै।
जस्तो उहाँले जुन यो पार्टी खोल्नुभन्दा अगाडि मेयर हुँदैखेरि श्रमदानको जुन अभियान सुरु गर्नुभएको थियो नि, त्यो बेला चाहिँ उहाँलाई साथ दिनुपर्छ भनेर चाहिँ त्यति बेला चाहिँ कसरी लाग्यो, किन लाग्यो?
सरी। हजुर। मेयर हुनुभन्दा अगाडि चाहिँ उहाँले श्रमदानको अभियान चाहिँ चलाउनु भएन। अब जस्तै यो विकृति विसङ्गति विरुद्धको अभियान, जस्तै भ्रष्टाचारको विरुद्धमा होइन, धरानमा खानेपानीको अभाव थियो, खानेपानी सम्बन्धी अभियानहरू चाहिँ चलाउनु भएको हो, श्रमदान चाहिँ सुरु भएको थिएन होइन। त्यति बेला चाहिँ उहाँको काम गराई र उहाँले उठाउनुभएका ती आवाजहरू चाहिँ अहिले चाहिँ यो चाहिँ धराने जनताहरूको लागि एकदम सही छ भन्ने हिसाबले सही व्यक्ति लागेर चाहिँ सघाएको हो।
त्यस पछाडि चाहिँ सपोर्ट गर्नुभयो होइन?
एकदमै। हजुर।
तपाईँ हुनुहुन्छ, अरू को को छन् त्यसरी साथ दिने
थुप्रै हुनुहुन्छ। उहाँलाई यहाँसम्म पुग्नको लागि श्रम संस्कृति पार्टी होइन स्थापना गरेर राष्ट्रमा चाहिँ राष्ट्रिय पार्टी बनाउनका लागि धेरैजनाको चाहिँ एकदमै ठुलो भूमिका छ होइन।
अहिले सरस्वती सम्झिँदाखेरि?
सरस्वती सम्झिँदाखेरि उहाँलाई सुरुदेखि साथ दिनुहुने दत्त लिम्बू खापुङ हुनुहुन्छ, उहाँ चाहिँ मेरो नातेदार मामा पनि हुनुहुन्छ होइन। र एक साइनोले चाहिँ मेरो आफ्नै ब्लड चाहिँ उहाँले बिहा गर्नुभएकोले ज्वाइँ पनि पर्नुहुन्छ, भदैनी ज्वाइँ उहाँ हो। त्यो उहाँलाई अगाडिदेखि नै चुनाव हुनुभन्दा अगाडिदेखि चाहिँ सङ्घर्षमा साथ दिनुहुने दत्त लिम्बूलाई सम्झन चाहन्छु म होइन। र त्यति बेला चाहिँ पुरानो साथीहरू म सँगै देखिनेहरू भनेको चाहिँ उहाँहरू हुनुभयो। अब क्याप्टेन पूर्ण अहिले माननीय हुनुहुन्छ होइन, उहाँहरूले सबैजना चाहिँ लाहुरे कम्युनिटीहरूलाई समेटेर अब संयोजक जस्तो बनेर, अध्यक्ष जस्तो बनेर एकै ठाउँमा ल्याएर होइन राख्न सक्ने क्याप्टेन पूर्ण लिम्बूलाई सम्झन चाहन्छु म होइन। थुप्रैजना हुनुहुन्छ, दिनेश बान्ताबा दाई हुनुहुन्छ, अहिले धरान नगरको नगर अध्यक्ष हुनुहुन्छ उहाँ होइन। अनि थुप्रै छन् भाइहरू, सानसानो भाइहरू पनि छ, सुमन श्रेष्ठहरू छ होइन, सत्य गुरुङहरू छन्, प्रसाद राईहरू भयो होइन, ज्ञानु चामलिङ लगायतका थुप्रै व्यक्तिहरू छ।
जस्तो
अनि शिव बान्ताबा दिदीहरू हुनुहुन्छ, समला साम्पाङहरू भनेको अगाडिदेखिकै थुप्रै छन्, नाम लिएर यहाँ साध्य हुँदैन।
अनि जस्तो नि त्यति बेला साथ दिने, बिचमा साथ छोड्दै जाने अथवा भनौँ असन्तुष्ट राख्दै जानेहरू छन् नि, त्यो चाहिँ कसको कारणले हो?
हजुर हजुर।
हर्क साम्पाङकै कारण हो कि के हो?
त्यो कारण चाहिँ कतिपय चाहिँ दुवै पक्षले गर्दाखेरि चाहिँ छोड्दै जानुभएको होला होइन। कति चाहिँ अब एक साइड मात्रै जो छोडेर जानुभयो, समयको अभावले, समय दिन नसकेको हिसाबले होइन, पारिवारिक समस्याहरू अनेक हुन्छन् त होइन, ती हिसाबले जान गएको हुनसक्छ। र अर्को चाहिँ दुवै पक्षको कमजोरी, हर्क सर अत्यन्तै व्यस्त हुनुभयो नगर प्रमुख हुनु भइसकेपछि, अनि त्यो काममा चाहिँ इङ्गेज हुनुपर्ने भएकोले गर्दाखेरि पुरानो साथीहरूसँग चाहिँ सम्पर्क संवाद अलिकति ग्याप भयो कि होइन। मान्छेले अपेक्षा गर्छ अगाडिकोले, मैले त्यो समयमा साथ दिएको थिएँ, मलाई खोज्नुपर्छ भन्ने खालको सोच भएको व्यक्तिहरूले चाहिँ त्यो सम्झेर छोडेर जानुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अध्यक्षज्यूको कमी कमजोरी,
अध्यक्षज्यूले त्यही त बिर्सिनु नै चाहिँ भएको होइन, तर समय यति चाहिँ उहाँको त सेड्युल यति टाइट यति टाइट कि त्यो चाहिँ म उहाँको सहकर्मीको हिसाबले थाहा छ क्या, यति व्यस्त हो, त्यो व्यस्ततामा त सबै मान्छेसँग सम्पर्क संवादमा बस्न सकिन्न, फेरि काम गर्नुपर्ने त्यो चुनौती पनि त थियो नि होइन। उहाँ जनप्रतिनिधि भएर आइसकेपछि त साथीभाइहरूसँग सधैँ हाई हेलोमा रहने अनि सँगै हिँड्ने, यताउता चिया कफी खाने, कहिले पनि उहाँले त्यो फुर्सदै पाउनु भएन। त्यति बेला चाहिँ पुरानो साथीहरूलाई सम्पर्क गर्न सम्झिन चाहिँ भ्याउनु भएन होला, उहाँको इन्टेन्सन त्यो थिएन होइन। छोडिजाउँ, म ठुलो भएँ, म मेयर भएँ भन्ने हिसाबले छोडिजाउँ साथीहरूलाई भन्ने त थिएन, तर त्यो व्यस्तताको कारण नै भन्छु म चाहिँ। त्यही भएर चाहिँ पुरानो साथीहरूलाई चाहिँ त्यस्तो लाग्यो होला।
जस्तो अब तपाईँ निकट भएको हिसाबले नि होइन, तपाईँले अझै मजाले चिन्नु भएको छ, बाहिर टिका टिप्पणी गर्ने एक थरी होला नि, तर हर्क साम्पाङ के हो, हर्क साम्पाङ कस्तो छ भन्ने सम्भवतः थोरै मान्छेलाई थाहा छ भने त्यो तपाईँलाई पनि थाहा छ।
हजुर हजुर
कस्तो मान्छे हो हर्क साम्पाङ?
एकदमै। उहाँलाई त म एकदमै किटान गरेर भन्न सक्छु, एकदम इमान्दार, मेहनती, निष्ठावान होइन। अब लाग्दो हो कतिपय व्यक्तिहरूलाई छुचो छ, मुख चलाउनुहुन्छ भन्ने खालको लाग्छ होला होइन, त्यो पनि उहाँले बुझेर आवश्यकता अनुसार मात्रै चलाउनुहुन्छ। एक नम्बर इमान्दार। अहिलेसम्म चाहिँ मैले साँच्चै भन्नुपर्दाखेरि उहाँको नेता, उहाँको सहकर्मी भएको हिसाबले मात्र होइन, हामीले त अरू पनि राजनीतिज्ञहरू देखेका छौँ, नेतृत्वकर्ताहरू देखेका छौँ नि देशमा कस्तो हुनुहुन्छ, इन्टरनल रूपमा कस्ता हुनुहुन्छ भन्ने कुरा थाहा छ। त्यो भएको हिसाबले त अन्य नेताहरूको तुलनामा त उहाँ त कैयौँ गुणा अब्बल राम्रो हुनुहुन्छ, एकदमै राम्रो मेरो लागि चाहिँ।
जस्तो उहाँबाट गल्ती कमजोरी त्रुटि हुने कतिको सम्भावना छ?
त्रुटि गल्ती त मान्छेबाट हुन्छ, नजानेर हुन्छ, कहिलेकाहीँ मेरो पनि आउँछ कमी कमजोरी, तर मेरै कारणले नभएर एउटा टिमको हिसाबले होइन, साथीभाइको हिसाबले काममा अरू पनि हुन्छ नि त होइन, त्यो हिसाबले हुँदैन भन्न सक्दिनँ म, तर सचेत चाहिँ हुनुपर्छ।
जस्तो उहाँले चाहिँ जानेर चाहिँ गल्ती गर्नुहुन्न भन्ने हो,
जानेर त गर्नुहुन्न, जानेर त उहाँले गल्ती गर्नु नै हुन्न,
नियत गलत राखेर।
पटक्कै छैन। नियत गलत राखेर पनि गर्नुहुन्न उहाँले। मैले अहिलेसम्मको मेरो उहाँसँगको नजिकको हिसाबले थुप्रैजना उहाँसँग नजिक हुनुहुन्छ होइन, म धेरै हिसाबले नजिक छु काम होइन, हामीले त अझै आर्थिकको पाटो पनि हेरेको हुनाले होइन, उहाँले कतिको निगरानी राख्नुहुन्छ, त्यो आर्थिकको पाटो सम्हाल्नेलाई कतिको निगरानी राख्नुहुन्छ भन्ने कुरा त मलाई थाहा छ नि त। त्यतिको व्यक्तिले अब आफैले इन्टेन्सन नै लिएर चाहिँ गल्ती गर्नुहुन्न। कहिलेकाहीँ साथीभाइहरू अथवा कहिलेकाहीँ समाज, कहिलेकाहीँ चाहिँ विपरीत परिस्थितिले सिर्जना गर्दाखेरि चाहिँ केही होला, नत्र आफूले चाहिँ म यस्तो गर्छु, बिगारै गर्छु म, मलाई कसले देख्छ र, मलाई कसले गाली गर्न सक्छ र भन्ने हिसाबले चाहिँ उहाँले गल्ती गर्नुहुन्न।
उहाँलाई अहङ्कारी भन्छन् के?
अहङ्कारी पनि हाम्रो लागि चाहिँ हुनुहुन्न उहाँ, पटक्कै पो त पटक्कै अहङ्कारी। त्यो चाहिँ अरूको लागि अब त्यस्तो लाग्छ होला, हामी काम गर्नेको लागि त यदि उहाँ अहङ्कारी भइदिनुको भएको भएदेखि, घमण्डी भइदिनु भएको भएदेखि यो 4 वर्ष, 4.5 वर्ष र 5 वर्षको अन्तरालमा म पनि उहाँले जेसुकै भन्दाखेरि यस मेन भएर काम गर्ने खालको सोचको मान्छे होइन होइन। त्यतिन्जेलसम्म त्यो घमण्ड हुने मान्छेलाई त ए मेरो प्लेटफर्ममा आएर मेरो नामबाट आएको, मेरो योबाट गएको भन्नु त्यो एक शब्द आजसम्म चाहिँ भन्नुभएको छैन क्या। त्यसैले उहाँलाई कसरी अहङ्कार भन्ने, मान्छे आउँदाखेरि त्यत्रो धेरै चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन, उहाँहरूको सेन्टर अब जङ्सनहरू भनौँ धरानको कहाँ हो पुगिराख्नु भएको हुन्छ, त्यति बेला देख्नु भएको छ नि कति भिड छ उहाँको पछाडि होइन, सबैजनालाई भेट्नुहुन्छ। कहिलेकाहीँ चाहिँ समयको अभाव अनि त्यो भएको बेला चाहिँ एक दुईजनालाई चाहिँ त्यो भेट्ने समय नमिल्दा होइन, कतिपयलाई चाहिँ रेस्पोन्स दिन नसक्दा चाहिँ त्यसो भन्नुभएको हो। समग्रमा उहाँ अहङ्कारी होइन।
उहाँलाई केही सुझावहरू छन् हर्क साम्पाङलाई?
सुझावहरू त अब म मेरो चाहिँ छ नै भनौँ न होइन।
के छ?
उहाँलाई सुझाव चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई केही सुझाव छैन, तर आम जनता जसले चाहिँ उहाँलाई एकदमै आँखा बन्द गरेर विश्वास गर्नुभएको छ नि त, भरोसा गर्नुभएको छ, उहाँहरूको कुरा पनि सुन्नु पर्यो, कहिलेकाहीँ सल्लाह सुन्नु पर्यो, उहाँको सबैलाई थाहा छ, अलिकति धेरै लेख्नुहुन्छ, धेरै बोल्नुहुन्छ सामाजिक सञ्जालमा भन्ने खालको छ होइन। यो चाहिँ आम पब्लिकले अलिकति कन्ट्रोल गरिदिनु भयो भने चाहिँ यस्तो राम्रो हुन्थ्यो भनेर
लेख्ने चाहिँ धेरै नै है
भन्नुहुन्छ सबैजनाले। अब उहाँले यो चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि पब्लिकले भनेको कुरा सही हुन्छ, पब्लिक लाटा छैन नि, उहाँभन्दा कैयौँ गुणा चलाक छ जनताहरू, तर पनि नेता उहाँ बन्नुभयो होइन। त्यसैले नभएको कुरा पब्लिकले कहिले पनि गर्दैन। उहाँलाई चाहिँ आम अहिले जनताहरूले अपेक्षा गरेको भनेको चाहिँ सामाजिक सञ्जालमा अलिकति कन्ट्रोलमा होइन, ठिक्क बुझेर कहिलेकाहीँ गरिदिनु भयो भने अब स्ट्यान्डर्डै छैन हर्क साम्पाङको भन्ने कुरा चाहिँ होइन, अलिकति त्यो स्ट्यान्डर्ड मेन्टेन पनि हुन्थ्यो, बरु त्यो लेख्नु सट्टा काम गर्नुभयो हुन्थ्यो भन्ने खालको छ नि त, तपाईँले पनि देखिराख्नु भएको छ। त्यसलाई चाहिँ सम्हालिदिनु भयो भने होइन,
भन्नुभएको छैन व्यक्तिगत रूपमा भेट्दा अलिक कम लेखौँ अध्यक्षज्यू, संयमित बनाऊ भनेर
भन्छ भन्छौँ भन्छौँ। म धेरै चाहिँ फेरि सरसल्लाह दिन्न होइन, उहाँलाई सरसल्लाह दिइराख्ने खालको हाम्रो रिलेसन पनि छैन। उहाँले हामीले लु यस्तो गरौँ है भन्दाखेरि ल भनिहाल्नुहुन्छ, यस भनिहाल्नुहुन्छ होइन। त्यो भइसकेपछि यताउता भन्ने कुरा नै आउँदैन, तर अरूले भनेर चाहिँ यस्तो भन्दै हुनुहुन्छ, अरू कुरा पनि सुन्ने हो कि भन्ने त भन्छौँ हामी। उहाँलाई पनि थाहा छ, म आफै पनि कहिलेकाहीँ चाहिँ अलिक बढी त्यो हुन्छ कि भन्ने खालको चाहिँ थाहा छ क्या।
के भन्नुहुन्छ सम्झाउँदा?
यो चाहिँ अब पहिलादेखिको मेरो यही चाहिँ सामाजिक सञ्जाल होइन बाट चाहिँ यो यसैलाई प्लेटफर्म बनाएर मैले चाहिँ अभियन्ता बनेँ, त्यहाँबाट चाहिँ राजनीतिज्ञ बनेँ, राष्ट्रिय पार्टी बन्यो होइन। त्यही भएर चाहिँ मलाई यो एक प्रकारको रमाइलो, त्यहाँबाट चाहिँ मैले सबै कुराहरू गर्न सक्छु अनि यो चाहिँ बलियो प्लेटफर्म हो भन्ने लाग्छ। त्यही भएर म यहाँ लेखिरहन्छु भन्ने पनि लाग्छ। अस्ति एकपल्ट चाहिँ के भन्नुभएको थियो भने अहिले त नयाँ पनि पार्टी प्रवेश गर्ने कुराहरू भइरहेछ। त्यति बेला चाहिँ पहिला त म एक्लै थिएँ र धेरै स्ट्याटस लेख्थेँ, अब चाहिँ तपाईँहरू पनि आउनुभयो होइन, तपाईँहरूले पनि लेख्नुहुन्छ आफ्नो।
ए अलिक कम होला मेरो भन्नुहुन्छ।
म कम कम गर्छु अब चाहिँ। पहिला त मैले आफ्नै एउटा यो के अरे जनताको भोइस त मैले आफै के अरे मासमा पुऱ्याउनु थियो, त्यसैले म एक्लै थिएँ। अब चाहिँ सघाउने थुप्रैजना आउनु भएको छ होइन, अब कम हुन्छ भन्नुभएको छ।
अब कम हुन्छ।
पक्कै पनि यो उहाँको यो वादा होइन पुरा होस्, हामी पनि चाहन्छौँ उहाँलाई बनाउनको लागि हामी पनि बसिरहेको हो नि त नि उहाँसँगै।
होइन, त्यही त, त्यो त थाहा छ। तपाईँलाई हेर्ने, हर्क साम्पाङलाई हेर्ने जति छन्, बुझ्ने जति छन्, चिन्ने जति छन्, त्यो दुई चारवटा पिलर जति छ त्यसको एउटा महत्त्वपूर्ण पिलर चाहिँ मिना सिंहक पनि हो।
हजुर
यहाँसम्म हर्क साम्पाङ आउनुको पछाडि भनेर त धेरैलाई थाहा छ। त्यो भएकोले जस्तो अब तपाईँले सजेस्ट गर्ने कुराहरू छँदैछ, अघि तपाईँले भन्नुभयो नि यो विभिन्न अभियानहरूमा चाहिँ आर्थिक पाटो मैले सम्हालेको पनि थिएँ, छु पनि भनेर होइन।
हजुर
अहिले अर्को सिलाम साक्पाको पनि तपाईँले नै होला होइन, तपाईँलाई नै जिम्मेवारी दिएको भन्ने मैले जानकारी पाएको थिएँ।
यो चाहिँ अब म काठमाडौँ आएको 4-5 दिन भयो, 6 दिन 5-6 दिन अगाडिको कुरा हो।
त्यो पनि फेसबुकबाटै थाहा पाएको फेरि।
त्यो चाहिँ मलाई आफै पनि थाहा थिएन। अब हामी चाहिँ काम गर्ने मान्छे चाहिँ म डिस्टेन्स राख्छु भन्दा पनि हुँदैन, कुनै न कुनै माध्यमले जोड्छ होइन, कि सहयोगी दाताले जोड्छ कि त नयाँ आउनुहुने सदस्यहरूले श्रम संस्कृतिमा जोडिन चाहनेहरूले चाहिँ जोड्छ, कसै न कसैले जोड्छ। कहिल्यै हामी टाढा चाहिँ डिस्टेन्स राख्न नसकिने रहेछ। उहाँले मलाई मिना दिदीलाई कहिले बोलाउँदिनँ भन्दा पनि हुँदैन, उहाँलाई बोलाउने बाध्य बनाउनुहुन्छ पब्लिकले होइन। त्यो भएर चाहिँ उहाँले आउनु न हौ भेटौँ न भनिराख्नु भएको थियो। म चाहिँ पाहाडतिर थिएँ अनि एकछिन गइयो छिटो छिटो, मलाई पनि काठमाडौँ त्यही दिन आउन हतार थियो, उहाँलाई पनि अर्को कार्यक्रममा, उहाँ त त्यसै अब व्यस्त नै हुनुहुन्छ। अनि त्यति बेला चाहिँ अब सामान्य रेला ठटा चलो, अब च्यारिटीहरू पनि बुझाइयो त्यहाँ होइन। उहाँलाई पनि म सम्झिन चाहन्छु। खगेन्द्र कुलपाछा चामलिङ, जसले चाहिँ दार्चुला पुल निर्माणको लागि निर्माणाधीन अवस्थामा नै सहयोग सङ्कलन गर्नुभएको रहेछ, 7,55,000 के अरे 365 रुपियाँ।
अच्छा।
त्यो चाहिँ पुल निर्माण सकिएपछि कसैले पनि जिम्मेवारी लिन सक्नु भएन, जसले आर्थिक पाटो हेर्नुहुन्थ्यो। त्यसपछि लास्टमा चाहिँ तपाईँले मलाई सेल्फ ल्यान्डिङ गराउनु पर्यो, दाताबाट उठाएको यो सहयोगहरू चाहिँ तपाईँले चाहिँ त्यही जुन शीर्षकमा उठाएको छ त्यसमा यहाँ पुग्यो भन्ने खालको चाहिँ अर्को पुलको काम गरिदिनु पर्यो भन्ने भएर चाहिँ त्यसको लागि पनि गएको थिएँ म होइन। त्यो पनि हामीले बुझायौँ। त्यही समयमा भेट भएको थियो उहाँसँग, फोटो चाहिँ उहाँले खिचेर राख्नुभएको थियो, सेल्फी खिचौँ न भन्नुहुन्छ कहिलेकाहीँ होइन। अनि सही हो त, कति हामीले मात्रै उहाँहरूसँग फोटो खिच्ने त होइन, उहाँहरूले पनि त सहयोगीहरूसँग कहिलेकाहीँ खिच्दा हुन्छ नि त होइन, तर खिच्छौँ हामी चाहिँ, उहाँले पनि खिच्नुहुन्छ होइन।
यो सिलम साकमा पार्क बन्दैछ नि, अब जुन योजना तपाईँहरूको बन्दैछ, यो कस्तो बन्दैछ, कहाँ बन्दैछ, कतिको बन्दैछ?
त्यो हजुर, त्यो खास छलफल भएन। त्यो फोटो खिचिसकेर राखिसकेपछि उहाँले पब्लिक गर्नुभएछ। मलाई चाहिँ काठमाडौँ हिँड्न हतार भयो, सिलामसाकमा पार्कको समन्वयकर्ताको मुख्य जिम्मेवारी भनेर हाल्नुभएछ। भरे अरूले स्क्रिनसट गरिसकेपछि थाहा भयो। त्यसैले यो छलफल हुन बाँकी छ होइन। र ठाउँ कहाँ हो अनि कति बजेटमा, कस्तो ठाउँमा, केमा भन्ने खालको छलफल हुन बाँकी छ। उहाँ बिजी हुनुहुन्छ, म पनि व्यस्त छु यता।
बन्ने चाहिँ निश्चित हो।
अब भन्नु त अब घोषणा गरिसकेपछि बन्नु परेन, अनि घोषणा गर्दै छोड्यो भने त फेरि भएन। तर उहाँको अहिलेसम्म जे गर्छु भन्नुभएको छ नि, कुनै पनि अधुरो छैन। त्यसैले अब यो बन्छ। तर अहिले चाहिँ अब म पनि धरान जानु पऱ्यो कि उहाँ काठमाडौँ आउनु पऱ्यो, अलिकति यो चाहिँ अलिक बृहत छलफल गरेर नै काम गरौँ कि भन्ने लाग्छ मलाई। किनभने सिलामसाकमा भनेको लिम्बू कम्युनिटीसँग जोडिएको हो होइन, र समुदायका विशेष संस्कृतिविदहरूसँग चाहिँ हामीले छलफल गरेर सिलामसाकमा के हो, यसको शाब्दिक अर्थ के हुन्छ होइन, र कहाँ राख्दा ठिक हुन्छ, अनि त्यो 9वटा रङ छ, यो रङहरूको अर्थ के हुन्छ, सबै बुझेर मात्रै काम गरौँ भन्नेमा पक्षमा भएकोले गर्दाखेरि केही समयहरू लाग्छ होला। तर पनि त्यो अनाउन्स भइसकेपछि चाहिँ जनताहरू यसरी तयारी हुनुभएको छ कि च्यारिटी पठाउन सुरु गर्न आँट्नु भएको थियो होइन। कल सम्पर्कहरू आइरहेको थियो मलाई, ल अब अहिले चाहिँ नगरौँ, हामी फेरि पनि अर्को चरणमा सल्लाह गरेर अनाउन्स गर्छौँ, अनि त्यस पछाडि चाहिँ तपाईँहरूले त्यो सहयोगहरू पठाउनु होला भनेका छौँ। होल्ड गरिराख्नु भएछ।
बन्ने भयो भनेर क्युआर राखेपछि चाहिँ गुडुडुङ होइन।
हामीलाई क्युआर त अब क्युआर त प्रविधि हो नि त, क्युआर त राख्नै पर्ने, जसले जे भने पनि होइन, सजिलो उपाय हो नि त। मान्छेले त्यो सजिलो कुराहरू भइराख्दाखेरि अप्ठ्यारो बाटोमा कहिले चेक काट्ने कहिले उ गर्ने त्यो पनि हुन्छ। तर पनि सबैलाई सजिलो, दिनेलाई पनि सजिलो, लिनेलाई पनि सजिलो, काम गर्न हामीले खाने होइन त्यो आखिरी होइन, त्यही भएर त्यो त अवश्य हुन्छ।
जस्तो हर्क साम्पाङले घोषणा गरिसके पछाडि, त्यो क्युआर राखिसके पछाडि त्यहाँ जुन पैसा आउँछ नि, त्यो चाहिँ किन आउँछ होला त्यति धेरै सर?
हजुर,
त्यो के भन्छ अब एकैचोटि आउँछ के, तपाईँहरूको 2-4 करोड उठाउनलाई खासै समय नलाग्ने,
लाग्दैन लाग्दैन,
त्यो के विश्वास हो?
सबैभन्दा ठुलो विश्वास हो होइन। उहाँ एक चाहिँ पैसा छुनु नै हुन्न होइन। कतिपयले बिच बिचमा उहाँ पैसा छुन्न छुन्न भनेर भन्नुहुन्छ हर्क साम्पाङले भनेर परीक्षण लिएको जस्तो पनि देखियो। कतै टाढा जाँदाखेरि कसैले 20-25 हजार 30 हजार हामी धरान पुग्न सक्दैनौँ, तपाईँहरूले लगिदिनु न भन्दाखेरि त्यहाँ पनि उहाँ चुक्नु भएको छैन क्या, पैसै छुनुहुन्न, यो पैसै नछुने मान्छेले के अरे चाहिँ बिगार गर्दैन भन्ने खालको चाहिँ सहयोगी दाताहरूलाई एकदम ठुलो विश्वास छ होइन।
तलमाथि हुँदैन, उहाँबाट त हुँदैन, तर अरूबाट
हुँदैन हुँदैन, यस्तो हुन्छ, उहाँबाट नि हुँदैन, उहाँबाट हुँदैन, सहयोगीबाट अझै हुँदैन। किनभने सहयोगीले बदमासी गर्यो भने त यी अहिले जति पनि सफल भएका प्रोजेक्टहरू छन् नि, प्रोजेक्ट कम्प्लिटै हुँदैन नि होइन। म त सधैँ उहाँलाई भन्ने गर्छु बेला बेला, अब धेरै कुरा भन्ने कुरा नै आउँदैन, हामीलाई पनि भन्नुहुन्छ नि त, तपाईँहरू सचेत रहनुहोस् है, आर्थिक पाटोमा रहनुहुनेहरू चाहिँ नेतृत्व गर्नेहरू चाहिँ सचेत रहनु होला भनेर भन्नुहुन्छ भने हामीले पनि त भन्नु त पऱ्यो नि त। म चाहिँ भन्छु होइन, तपाईँलाई सहयोग गर्ने सहयोगीहरू तपाईँभन्दा डब्बल इमान्दार भएन भने चाहिँ फेरि तपाईँले देख्नुहुन्न होइन भनेर भन्छु। कहीँबाट पनि त्यो हुँदैन होइन। जस्तै कहाँ चाहिँ हुन्छ खर्च भन्दाखेरि हामीले च्यारिटी प्रोग्रामहरू चलायौँ नि, म्युजिकल कन्सर्टहरू चलायौँ, जस्तै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि म्युजिकल कन्सर्टहरू चलाइयो, कोका खानेपानी अभियानको लागि सहयोगार्थ चाहिँ इभेन्टहरू आयोजना गरियो। त्यति बेला चाहिँ टप टु बटम बिहानदेखि 24 घन्टा 24 घन्टा खटेको रेकर्ड पनि छ। इभेन्टको दिन त खट्नु पऱ्यो नि त।
पर्छ,
त्यो टाइममा लागेको खर्चहरू जस्तै चाहिँ फ्ल्याक्स कति हो होइन, टिकट कति हो, अनि त्यो चाहिँ टाइममा चाहिँ ट्रान्सपोर्टेसन कति भयो भन्ने कुरा चाहिँ आयो व्यय होइन।
त्यो त सामान्य कुरा हो नि
त्यति बेला हुन्छ, बाँकी चाहिँ हुनै हुँदैन, बाँकी चाहिँ तल हुँदैन हुँदैन।
होइन? तलमाथि भन्न खोजेको, त्यो त लाग्ने कुरा त लागिहाल्यो नि।
उहाँले के अरे बिच बिचमा निगरानी पनि राखिराख्नुहुन्छ होइन। हामीसँग त्यो हुने कुरा भाउचर हुन्छ नि त, भाउचर चाहिँ जस्तै तपाईँले चाहिँ सहयोग बुझाउनु भयो होइन, अनि भाउचर तपाईँले पाइहाल्नु भएको छ, भाउचर भइसकेपछि फाइलमा हुन्छ, त्यो त्यहाँ त हेर्नु पऱ्यो नि त होइन। अनि त्यो भइसकेपछि त कहाँबाट त्यो चान्स पनि हुँदैन र गर्ने उद्देश्य पनि हुँदैन।
जस्तो तपाईँहरूलाई क्युआर ग्याङ भन्छन् नि, क्युआर पार्टी भन्छन्, यसमा चाहिँ के छ तपाईँको बुझाइ?
हजुर हजुर। अब मलाई त ठिकै लाग्छ उहाँहरूलाई, अब उहाँहरूलाई क्युआरमा एकदमै धेरै सहयोग आउँछ भन्ने पोजिटिभ कुरा हो त्यो होइन। कसै अन्य कसैले क्युआर राख्दाखेरि सहयोग आउँदैन, फेरि राखेर हेरौँ होइन, राखेर हेर्नुहोस्। तपाईँहरूले पनि कुनै अभियान चलाएर क्युआर राख्नुभयो भने हर्क साम्पाङको अभियान जतिको क्युआरमा पैसा डिपोजिट हुन्छ कि हुँदैन एकपल्ट ट्रायल गर्नु न। त्यसैले अब हामीले हाम्रो अभियान विकास राष्ट्र निर्माणसँग जोडिएका सानो सानो भए पनि प्रोजेक्टहरूमा चाहिँ क्युआर राखेर चाहिँ सहयोग जनताहरूलाई पनि तपाईँ पनि यसको साझेदार हुनुहुन्छ, हामीले मात्रै गरेर हुँदैन, तपाईँको पनि यो चाहिँ भागभन्डा हो भनेर चाहिँ उहाँहरूलाई हामीले त्यो छुट्याएर दिएको भूमिका हो नि त होइन। अनि त्यो आइसकेपछि त हामीले खाने पनि होइन होइन, यिनीहरूले चाहिँ विकासकै काममा लगानी गर्छन् भन्ने भइसक्यो, त्यो विश्वास चाहिँ हामीले बनाइसक्यौँ।
त्यत्तिकै त कहाँ आउँछ त होइन क्युआरमा पैसा?
त्यो विश्वास अब कसैले ढाल्न पनि सक्दैन। हामी त झन् यति धेरै परिपक्व भइसक्यौँ, काम गर्दा यति धेरै परिपक्व भइसक्यौँ, अब त आँखा बन्द गरेर सर त्यो हुन्छ क्या, यसपछि यो त्यसपछि त्यो। हामी बनाउने पट्टीमा छौँ नि त, हामी व्यक्तिगत रूपमा पैसा कमाउँ भन्ने पक्षमा छैनौँ होइन। मलाई त्यस्तो लाग्छ, अब म आफ्नो चाहिँ ग्यारेन्टी लिन्छु, तर टिमभित्र अरू सबैको चाहिँ भन्न सकिन्न फेरि पनि होइन। तर सम्भवतः कसैले पनि गर्नुहुन्न होला, त्यो चाहिँ उहाँहरूले जवाब दिनुहुन्छ। यो चाहिँ अहिले चाहिँ मेरो लागि मैले जवाब दिएको हो, मेरो तर्फबाट चाहिँ हुँदैन। त्यही भएर चाहिँ
के भन्ने त क्युआर ग्याङ भन्नेलाई चाहिँ?
उहाँहरूलाई धन्यवाद भन्ने होइन, धन्यवाद भन्ने हो। अब उहाँहरूले चाहिँ नराम्रो सोचेर भन्नुभएको होला होइन, तर हाम्रो लागि त क्युआर त प्रविधि हो नि त होइन, नयाँ नयाँ सजिलो माध्यम हो, पैसाको कारोबार गर्न सजिलो माध्यम हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै भन्नुहोस्, हामीलाई सहयोग अझै जुटिरहेको छ। अभियान अपडेट गरेको भोलि बिहान उज्यालो हुँदाखेरि अकाउन्टमा पैसाहरू सहयोगहरू नसोधिकन डिपोजिट भएको रेकर्ड हुने व्यक्ति मै हो होइन। दार्चुला पुल निर्माणमा अघिल्लो दिन हर्क सरले स्ट्याटस हाल्नुभएछ, त्यो तुइन चढ्दै गरेको सानो नानीको। त्यो सकिसकेपछि बिहान 4 बजे होइन, बिहान म उठ्दाखेरि मेरो ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट भइसकेको थियो। मलाई त्यस पछाडि मात्रै हर्क सरको स्ट्याटस त रहेछ भनेर थाहा भयो, कुन सिलसिलामा पठाउनु भएको हो भनेर भने। किनभने त हामी त हरेक अभियानमा भएर अगाडि नै क्युआर पनि थाहा छ, ब्याङ्क एकाउन्ट नम्बर पनि थाहा छ नि त कतिपयलाई।
त्यो एउटै एकाउन्ट हुन्छ कि छुट्टै बनाउनुहुन्छ?
जस्तै अब मलाई विश्वास लाग्ने र सधैँ मेरो माध्यमबाट चाहिँ कुनै पनि प्रोजेक्टलाई उहाँले बुझाउनु भएको छ र मलाई विश्वास लाग्यो र मिना सिंहकले नै त्यहाँ प्रेजेन्ट गरिदियोस् होइन, अनाउन्स गरिदियोस् भन्नेहरूले चाहिँ आफै पठाउनुहुन्छ होइन। अनि सोध्छौँ हामी।
त्यही त, अब जस्तो आउन त आउँछ होइन, तपाईँको पहिला एकाउन्टमा कति थियो के थियो त्यो पनि त हुन्छ नि त, आफ्नो छुट्टै कारोबार पनि हुन्छ।
हजुर, यस्तो हुन्छ, टेक्स्ट पठाउनुहुन्छ नि त, जस्तै उहाँले 50,000 पठाउनु भयो कि 20,000 पठाउनु भयो कि 1 लाख पठाउनु भयो, त्यो पठाउनुहुन्छ उहाँले, स्क्रिनसट उहाँले पठाउनु भएको त्यो हुन्छ नि, त्यो रेकर्ड पठाउनुहुन्छ।
ए ट्रान्जेक्सन हेर्नु पर्यो।
अनि त्यस पछाडि थाहा हुन्छ फल्नाको यति फल्नाको यति भनिसकेपछि। अनि अब यति विश्वास उहाँहरूले एकपल्ट पनि नसोधिकन अब यो अनाउन्स गरिसकेपछि चाहिँ सहयोग चाहिन्छ, हामीले गर्नुपर्छ भनेर जिम्मेवारी बोध हुन्छ, उहाँहरूलाई पठाउनुहुन्छ होइन। अब यो यति राम्रो भइरहेको कुराहरूलाई उहाँहरूले क्युआर क्युआर भन्नुहुन्छ भने त अझै राम्रो कुरा हो। म चाहिँ उहाँलाई धन्यवाद नै भन्न चाहन्छु, केही भन्दिनँ।
जस्तो लिम्बू समुदायको लागि सिलमसाकमा बन्ने घोषणा गरिसक्नुभएको छ अध्यक्षज्यूले होइन, तपाईँ त्यसको संयोजक।
हजुर,
यो राई समुदायको लागि छुट्टै छैन बन्दै गरेको माथि के अरे?
यो खासमा चाहिँ सबै सम्पदाहरू सबैकै लागि हो होइन। त्यो सुम्निमा पारुहाङको कुरा गर्नुभएको होला, सुम्निमा पारुहाङ प्रतिमा निर्माण यो त निकै अगाडिदेखिको होइन, 3 वर्ष अगाडिदेखिको हो यो चाहिँ। यो चाहिँ अब एकदमै मेगा प्रोजेक्ट हो, त्यो फेरि राईहरूकै मात्र पनि होइन होइन। त्यहाँ हामीले डिपिआर बनाउँदाखेरि सुम्निमा पारुहाङको एउटा चाहिँ विशाल प्रतिमा बन्छ र अर्को चाहिँ मल्टिकल्चरल यार्ड भन्ने चाहिँ सबै जात जातिहरूलाई पनि अटाउनुपर्छ भन्ने अर्को पनि ठाउँ छ क्या त्यहाँ होइन।
ए
अनि लिम्बू, राई, मगर, अब यी सबै कुराहरू होइन त्यो अटाउने अर्को ठाउँ पनि छ। त्यसैले त्यो चाहिँ राईहरूको मात्रै होइन, सबैको हो भनेर चाहिँ।
त्यही त, तर त्यो अब त्यहाँ विश्लेषण गर्ने अथवा भनौँ कुरा गर्नेहरूले चाहिँ त्यो चाहिँ विशेष गरेर राईहरूको लागि हो त्यहाँ चाहिँ त्यसरी भन्छन् कि।
स्वाभाविक हो। हो, सही हो।
यसको लागत कति हो?
लागत चाहिँ ठ्याक्कै अहिले चाहिँ भन्न सकिन्न रहेछ, तर पहिला भनेअनुसार चाहिँ
इस्टिमेट?
30-35 करोड यो चाहिँ श्रमदान बिना होइन। तर अब अहिले हामीले 14-15 करोड बराबरको चाहिँ माटो नै लिइसकेको छ होइन। कतिपय पास गर्न बाँकी पनि होला, एकैचोटि सकिँदैन नि त, जग्गावाला धेरै हुनुहुन्छ होइन। अनि श्रमदान गरेर 30-35 करोड होला ठ्याक्कै।
संरचना अहिले के के भन्नु त्यहाँ?
अहिले चाहिँ जग्गाहरू पास गरिए, धेरैजना जग्गादाताहरू हुनुहुन्थ्यो त्यहाँ होइन।
अहिले केही बनाएको छैन?
सुरु हुँदैछ अहिले चाहिँ। अब शिलान्यास भयो अस्ति मङ्सिरमा होइन। अहिले चाहिँ बाटो त्यहाँसम्म पुग्नको लागि त बाटो सजिलो हुनु पऱ्यो नि, अनि त्यहाँ नजिकैको बाटोहरू बन्दैछ होइन। काम धमाधम सुरु भइसकेको छ।
यसको चाहिँ कहिलेसम्म सकिने के?
यो चाहिँ सोध्नुपर्छ उता डिजाइनरलाई सोध्नु पर्यो, इन्जिनियरहरू हुनुहुन्छ होइन। अनि बाँकी कुरा चाहिँ अब बैठक बसेर मात्रै थाहा होला। अहिले चाहिँ मलाई चाहिँ त्यहाँ त्यति मात्रै थाहा छ।
खर्च चाहिँ कति भइसक्यो अहिलेसम्म?
कोषाध्यक्षले भन्नुभए अनुसार चाहिँ 14-15 करोड त्यो चाहिँ जग्गाकै लागि मात्रै भइसक्यो।
ए
जग्गा धेरै हो नि त, एउटा डाँडै किनेको छ,
अनि अहिले बजेट कति छ अब कामको लागि?
त्यो पनि सोध्नै पर्छ कोषाध्यक्षलाई।
तपाईँलाई थाहा छैन?
मलाई चाहिँ थाहा छैन। म चाहिँ कस्तो हो भने मलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग मेरो अकाउन्टमा कसैले पठाउनुहुन्छ भने त्यो चाहिँ ससम्मान निकालेर कोषाध्यक्षलाई चाहिँ सञ्चार माध्यमहरू अगाडि राखेर 5-7 जना साथीहरूलाई छेउछेउमा राखेर बुझाउने हो, भाउचर लिने हो, दातालाई पठाइदिने हो। मेरो भूमिका चाहिँ त्यो हो। र अर्को चाहिँ पहिला पहिला अब कन्सर्टहरू गरियो होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कन्सर्ट भनेर गर्दाखेरि त्यहाँको चाहिँ संयोजक हो म होइन। हामीले चाहिँ ऐतिहासिक रूपमा चाहिँ सफल बनाइसकेका छौँ साङ्गीतिक कार्यक्रमहरू निःशुल्क रूपमा कलाकारहरूलाई ल्याएर। त्यो पनि मेरो भूमिका हो, कलाकारितापट्टिको व्यक्तिहरूलाई जोड्ने अनि सहयोग जुटाउने र कलाकारलाई ती अभियानहरूमा जोड्ने। जस्तै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि कोही कलाकार आउँदै हुनुहुन्छ भने उहाँको फ्यान फलोवर्स पनि त्यो प्रोजेक्टसँग जोडिनुहुन्छ होइन। पैसा मात्रै ठुलो कुरो भएन, फ्यान फलोवर्सले जस्तै सबिन राईको फ्यान फलोवर्स कहाँ जान्छ भन्दाखेरि आज कहाँ छ सबिन राईको कन्सर्ट भन्दाखेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कन्सर्टमा हुनुहुन्छ, फलोवर्स त्यहीँ जान्छ। त्यो फलोवर्सलाई थाहा भयो नि त त्यो प्रोजेक्टको बारेमा। त्यसैले पैसाभन्दा करोडौँ पैसाहरू पनि हामीले च्यारिटी कलेक्सन गऱ्यौँ, तर त्योभन्दा बढी चाहिँ हामीले कार्यक्रमलाई पब्लिसिटी गर्ने काममा होइन, आम संसारभरि जति हुनुहुन्छ उहाँहरूसँग जोड्ने काम गऱ्यौँ, त्यो ठुलो कुरा हो।
जस्तो जनकपुरमा नि केही दिन अगाडि तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङलाई चाहिँ लखेटियो भन्ने जुन समाचारहरू आयो नि, चर्चा भयो नि, त्यहाँ प्रवेशमा रोक लगाइयो भनेर, खास के रहेछ कारण?
हजुर हजुर। अब त्यहाँ लखेटिएकै हो भन्ने खालको चाहिँ ठ्याक्कै अब अध्यक्षलाई नै तानेर उ गरेर गरेको त्यस्तो दृश्यहरू चाहिँ देखिएन होइन। तर केही उच्छृङ्खल मान्छे त जहाँ पनि हुन्छ नि त, त्यो जनकपुरमा मात्र नभएर धरानमै पनि हुनसक्छ, आफ्नै क्षेत्रमा पनि हुनसक्छ होइन। केही उच्छृङ्खल व्यक्तिहरूले अध्यक्षज्यूसँग जानुभएका हाम्रा टिमका केही साथीभाइहरूलाई दुर्व्यवहार गर्नुभएको हो। अब यसलाई चाहिँ ठुलो रूपमा लिएर चाहिँ मन्दिर प्रवेश गर्नु दिएन, अनि त्यहाँदेखि उताबाट चाहिँ खेदाइयो भने त्यो बढाउँदै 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 गएको हो। त्यति मात्रै होला।
प्रवेशमा त रोक लगाइएकै होइन,
लगाइएको हो, तर त्यस्तो अर्को सरलाई पनि त्यस्तो नराम्रो दुर्व्यवहार अब हुनु त रोक लगाएपछि त त्यो एक प्रकारको दुर्व्यवहार जस्तो हो।
दुर्व्यवहार नै हो नि।
तर अब त्यहाँनिर चाहिँ सबैजना लागेरै गरेको चाहिँ जस्तो लाग्दैन मलाई। उच्छृङ्खल व्यक्तिहरू हुन्छ नि त केही समाजलाई खलल ल्याउनेहरू, जसले चाहिँ मान्छेको महत्त्वहरू नबुझ्ने होइन, त्यस्तो खालको व्यक्तिहरूले होला पुरै लागेको जस्तो चाहिँ लाग्दैन। जनकपुरवासी नै सबै लागेको जस्तो चाहिँ लागेन मलाई चाहिँ।
यो हिन्दू धर्म विरोधी भनेर त्यसरी चित्रण गरिन्छ कि फेरि उहाँले त्यस्तो अभिव्यक्ति दिएको पनि लाग्दैन पनि। किन हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई चाहिँ खास गरी यो चाहिँ हिन्दू विरोधी हो
अब
भनेर त्यसरी चित्रण गरिन्छ कि?
कहिले आजसम्म के अरे हर्क सरले हिन्दू विरोधी भनेर चाहिँ काहीँ पनि अभिव्यक्ति दिएको चाहिँ मलाई दिनुभएको चाहिँ मलाई थाहा छैन। उहाँले हामीले काम गरिराख्दाखेरि होइन। सुम्निमा पारुहाङको प्रतिमा मात्रै बन्नु हुँदैन, विजयपुरमा अर्को के भन्नुपर्छ लिम्बूहरूको, र धरानमा दुर्गा चोक पनि छ क्या, दुर्गा चोकमा दुर्गाको मन्दिर पनि बनाउनुपर्छ, दुर्गाको के अरे स्ट्याचु पनि राखौँ न त भन्ने खालको उहाँ सोच भएको मान्छेले चाहिँ हिन्दू विरोधी त अवश्य हुन सक्नुहुन्न होइन। तर अब पहिला पहिलाको अभिव्यक्तिमा हाम्रो महासचिवको अभिव्यक्तिलाई लिएर चाहिँ किन ढाँट्ने, मैले ढाँटेर हुन्छ त होइन। म त उहाँहरूको पारिवारिक सदस्य हो, पार्टीको पारिवारिक सदस्य हो, मैले देखेको कुरा भन्नुपर्छ। अब पहिला महासचिवले चाहिँ अन्य पार्टीमा हुँदा अथवा अगाडि हुँदा कहिले काहीँ के अभिव्यक्ति दिनुभएको थियो होला त्यो होइन, त्यही कुराहरूलाई चाहिँ पुरानो कुराहरूलाई ल्याएर चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टीले जोड्ने गरिन्छ, नत्र भने हर्क सरको चाहिँ यहाँ चाहिँ कुनै पनि हात छैन।
उहाँ कुनै धर्म विरोधी होइन।
होइन, हुने भएको भएदेखि चाहिँ त्यहाँनिर के अरे माथि पहिला पनि त उहाँलाई कहिले पास्टर भनिदिने, कहिले के भन्ने होइन। अनि भत्का हिन्दूहरूले चाहिँ के भन्नुभयो भने त्यहाँनिर चाहिँ क्रिस्चियनहरूले मन्दिर बनाउँदै हुनुहुन्छ, तपाईँले भत्काइदिनु पर्यो भन्नुभयो। कार्यकारी मेयरको रूपमा हुनुहुँदाखेरि उहाँले त्यो चाहनु भएन, सबैले चाहिँ धर्म संस्कृति मनाउन पाउनुपर्छ भन्ने भएर त्यो पनि गर्नु भएन होइन। यदि भएको भएदेखि हिन्दू धर्म जसले मान्छ र त्यो प्रस्ताव राख्नु भएको थियो त्यसलाई स्वीकार गरेर त्यो के अरे चर्च भत्काइदिनुहुन्थ्यो नि होइन। त्यसैले उहाँ सबै चाहिँ जना अटाउनुपर्छ, सबै धर्म संस्कृति भाषा अटाउनुपर्छ भन्ने व्यक्ति हो अहिलेसम्म चाहिँ। र हामीले बाहिर जान्दाखेरि चाहिँ अब मनमै के छ थाहा हुँदैन फेरि होइन, तर त्यस्तो होइन, उहाँ हिन्दू धर्म विरोधी चाहिँ पटक्कै होइन। अघि भने नि मैले शीर्षक त्यही हो।
त्यही त।
उहाँ महासचिवले पहिले पहिला उहाँ पनि अब सानसानो उमेर थियो होला, कच्चा उमेर हुँदाखेरि त कसैले उक्साएको भरमा यसो गरौँ न उसो गरौँ न भन्नुभएको थियो होला, केही गर्छु भन्ने मान्छे उहाँ पनि भनिदिनु भयो होला, त्यही कुराले तानेको हो अहिले चाहिँ उहाँ आफैले गरेर चाहिँ होइन।
जस्तो जनकपुरको घटनामा उपसभामुखले केही पनि बोल्नु भएन, प्रतिक्रिया दिनु भएन भनेर पार्टीभित्र एक खालको त्यो चर्चा पनि सुनियो कि।
हजुर, अब धेरै गुनासोहरू आयो। अहिले त फेरि आफ्नो कुराहरू भन्नलाई केही पर्खिनु पर्दैन होइन। पहिला पहिला चाहिँ न्युज पेपरहरू पर्खिनु पर्थ्यो होइन, तर अहिले त हातमा मोबाइल छ, ठ्याक्कै दिइहाल्ने। धेरै देखियो गुनासो गरिराख्नु भएको थियो आफ्नो पार्टी होइन, जहाँ चाहिँ प्लेटफर्म बनाएर श्रम संस्कृति पार्टीलाई चाहिँ आधार बनाएर उपसभामुख हुने व्यक्तिले चाहिँ होइन जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नै अध्यक्षलाई चाहिँ त्यसो गर्दाखेरि नबोल्नु त नराम्रै पक्ष हो नि त होइन।
फेरि उहाँ त अब उपसभामुख होइन, संवैधानिक निकायको एउटा अङ्ग पनि हो, उहाँले फेरि बोल्न मिल्ला र?
उहाँ त आफ्नै समुदाय हो हजुर, होइन बोल्नु
राजसभाको विषयमा सभामुख डिपी अर्यालले बोल्न मिल्ला र?
होइन नमिल्ला, तर पनि होला नि त, किन असन्तुष्ट व्यक्त गरियो भन्दाखेरि त आन्तरिक रूपमा पनि भन्न सकिएला नि त होइन। बाहिर पब्लिक स्पेसमा भन्न नमिले पनि
त्यो त मिल्छ फेरि।
आन्तरिक रूपमा ल यस्तो छ भनेर। जस्तै अहिले विजयपुर काण्ड चलिरहेछ धरानमा होइन, त्यो त सिधै राई र लिम्बू बिचको कन्फ्लिक्ट हो। मैले ल मिना सिंहले मैले त बोल्नै नबोल्ने भन्ने खालको त्यस्तो केही पनि पोस्ट छैन होइन, तर पनि बाहिर बोल्नु हुँदैन भने पनि मैले मेरो दाजु भाइ मेरो आफन्तहरू लिम्बू कम्युनिटीलाई तपाईँहरूले अलिक शान्त भइदिनुहोस्, यसरी राम्रो हुँदैन भन्न त सकिन्छ नि त आन्तरिक रूपमा होइन, त्यही भएर सम्हालिरहेछ। त्यसरी चाहिँ उहाँहरूले पनि आन्तरिक रूपमा चाहिँ आफ्नो समुदायलाई आफ्नो क्षेत्रलाई त्यो चाहिँ सम्हाल्न सक्नुपर्छ। त्यसो भएपछि मात्रै उहाँ नेता बन्न सक्नुहुन्छ, नत्र चाहिँ
अलिकति टाढिएको हो उपसभामुख,
मलाई चाहिँ साँच्चै भन्नुपर्दाखेरि सरी चिसो लागिरहेछ कि अहिलेसम्म उपसभामुखसँग चाहिँ मेरो प्रत्यक्ष भेटघाट पनि भएको छैन, म धरान बस्ने भएकोले गर्दाखेरि होइन। उहाँको नेचर कस्तो छ, सँगै बसेर बस्दा कुराकानी गर्दा मात्रै नेचर पनि थाहा पाइन्छ। त्यसैले मलाई उहाँको नेचरको बारेमा पनि थाहा छैन, टाढिनु भएको हो कि होइन भन्ने पनि थाहा छैन, अथवा चाहिँ उपसभामुख भइसकेपछि सभामुख भइसकेपछि चाहिँ सबैको हो भन्ने खालको लागेर चाहिँ नबोल्नु भएको हो कि साँच्चै चाहिँ श्रम संस्कृतिसँग टाढिनु भएको भन्ने कुरा चाहिँ मलाई चाहिँ आन्तरिक रूपमा साँच्चै थाहा छैन।
तर बोल्नु चाहिँ पर्थ्यो होइन अस्तिको घटनामा चाहिँ।
बोल्नु त अब अनि के को लागि भन्ने त फेरि होइन, मैले मेरो घर मेरो परिवारमाथि चाहिँ दुर्व्यवहार हुँदैछ अनि म चाहिँ ठुलो मान्छे हो, अनि मेरो चाहिँ के अरे घरकै मान्छेलाई मारिसक्छ, मेरो घरै जलाइदिन्छ भनेर चाहिँ म उपसभामुख मैले बोल्नै हुँदैन भन्ने त हुँदैन होला नि त, होइन? कि म त ठुलो मान्छे हो, म त सबैको लागि हो, त्यो मार्नेको पनि मै हो, आगो लाउनेको पनि मै हो भन्ने हिसाबले त त्यहाँ त के अरे झगडा त बढ्न दिनु भएन नि त। कन्ट्रोल गर्ने प्रयाससम्म चाहिँ गर्नु पर्थ्यो। त्यति गर्दैमा चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन। त्यसमा पनि नेपालमा हामीले देखाएको छैन नेपालको राजनीति, होइन? देखेको छैन र जे गरिरहेछ खुसी गरिरहेको हुन्छ क्या। तर त्यति बोल्दाखेरि उहाँलाई बोल्नै नहुने भन्ने चाहिँ हुँदैन थियो होला। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा हो, होइन? कसले पालना गरेको छ र यहाँ त्यति राम्रो गरी हामीले देखाएको छ नि।
आन्तरिक रूपमा भनेको भए पनि हुन्थ्यो, सान्त्वना दिएको भए हुन्थ्यो भन्ने कुरा।
हुन्थ्यो हुन्थ्यो। यस्तो आन्तरिक रूपमा आफ्नो कहाँबाट गएको त भन्ने कुरा त सबैलाई थाहा छ नि, लाटालाई पनि थाहा छ, होइन? श्रम संस्कृति पार्टीबाट चाहिँ उहाँ समानुपातिकबाट जानु भएर चाहिँ उपसभामुख बन्नुभएको भन्ने कुरा थाहा छ नि। त्यहाँ जाँदै अखेरीमा त त्यो पार्टीबाट चाहिँ टाढिएको सकिएको त हुँदैन होला त, होइन? आन्तरिक रूपमा उहाँले केही भन्नु पनि भएन होला र उता मधेस प्रदेशमा जनकपुरमा पनि केही त्यस्तो खालको पहल गर्नु भएन होला, होइन? केही गर्नु भएन होला र नै चाहिँ आयो होला नि त कुराहरू। त्यसैले उहाँको केही त्रुटि छ भन्छु, छ।
गुनासो राख्ने ठाउँ छ। अब विजयपुरको घटना भन्नुभयो नि अघि, खास के भइरहेको दिदी?
हजुर, यो चाहिँ विजयपुर, धरानको विजयपुर घटना भनेको चाहिँ त्यहाँ चाहिँ पहिलादेखि त्यो बुढा सुब्बाको मन्दिर छ, होइन? अनि अरुण पूर्व लिम्बुवान भनेर त सबैले सुन्नुभएको छ, होइन? त्यो भूमि लिम्बुवान भूमि भए पनि लिम्बू मात्रै बस्ने होइन, सबै अटाउने नै हो। तर एउटा प्राइम एरिया कहाँ चाहिँ अरूले जानु हुँदैन भन्ने खालको पनि हुन्छ नि त, होइन? अब त्यो विजयपुर एरियामा पनि अरूतिर पनि राईहरू बस्नु हुँदैन अथवा नेवारहरू बस्नु हुँदैन अथवा अन्य कोही बस्नु हुँदैन भन्ने छैन। तर त्यही पूजा गरिने ठाउँमा चाहिँ यो वाबुक चिन्डो भनौँ न, त्यो चाहिँ लगेर चाहिँ अब यायुखाले राख्ने होला नि त, त्यो चाहिँ किराँत राई यायुखाले त्यो लगेर गाडिदिइसकेपछि समस्या सिर्जना भएको हो, होइन? त्यो 2-3 वर्ष अगाडि नै लगेर राखिएको रहेछ त्यही पूजा गर्ने ठाउँमा। अनि पहिचानवादी अथवा संरक्षण समिति, सङ्घर्ष समितिहरू थुप्रै हुन्छ नि त, उहाँहरूले चाहिँ अब यसो नगर्नु न, तपाईँहरूलाई बाहिर यो ठाउँमा त्यो ठाउँमा गर्नु भनेकै छ, होइन? त्यसरी पूजा गर्ने ठाउँमा चाहिँ नराखिदिनु न, यो त भएन नि त, अतिक्रमण भयो भनेर पहिल्यैदेखि भनिराख्नु भएको रहेछ। त्यो सुनवाई भएको थिएन, होइन? त्यो नभइसकेपछि अहिले आएर चाहिँ धरान 14मा पर्छ त्यो, होइन? धरान 14 किराँत राई यायोखाको अध्यक्षलाई त फेरि जानकारी गराउनु पर्यो संस्थागत रूपमा, तपाईँहरूले त्यो चाहिँ निकाल्नुहोस् है भनेर त जहाँ छ त्यो विजयपुर त्यो वडाको किराँत राई यायोखाको वडा अध्यक्षलाई चाहिँ यता हाम्रा केही नेताहरूले, पहिचानवादी नेताहरूले चाहिँ भन्दाखेरि चाहिँ उहाँहरू बिच चाहिँ केही झगडा भएछ, सुरुवात भयो। अनि त्यसो गर्दाखेरि चाहिँ मलाई थाहा छैन भन्नुभयो किराँत राई यायोखा क्षेत्र के अरे वडा नम्बर 14 को अध्यक्षले। भनिसकेपछि एउटा संस्कृति सङ्गठनको अध्यक्षलाई त्यसबारेमा, त्यो पनि संस्कृतिसँग जोडिएको के अरे त्यो वाबुकको बारेमा कसले गाड्यो के गाड्यो भनेर थाहा छैन भनेदेखि उहाँले प्रतिनिधि हुनुको अर्थ छैन भन्छु म चाहिँ। उहाँले थाहा छैन भनिसकेपछि के गर्नु चाहिँ अध्यक्ष बनिस् त भन्छ नि त, होइन? त्यो भन्दा भन्दै उहाँहरूको अलिअलि वाद विवाद बढ्यो होला। अनि त्यो भइसकेपछि आन्तरिक रूपमा मिलाउँ भन्दा पनि नसुनेर एकजना बहिनीले चाहिँ पुलिस केस गर्नु इलाकामा, जसले उहाँलाई भनेको थियो, होइन, इलाकामा लगेर चाहिँ कारवाही गराइसकेपछि र उहाँले चाहिँ आफ्नो फेसबुक लाइभबाट चाहिँ लाइभ गरेर चाहिँ ढोक भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ एकदमै मानहानि भयो। समग्र लिम्बूहरूले त्यो महसुस गरे। त्यहाँ जो जानुभएको थियो घटना घटाउने उहाँलाई के कस्तो भयो थाहा भएन, तर सबैको शिर झुक्यो भन्ने खालको भएपछि त्यहाँबाट चाहिँ त्यो सुरु भयो क्या। अनि मिलाउने प्रयत्न पनि गरियो। मिल्ने पक्षमा मिलाउने भनेको चाहिँ किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङले हो, त्यो चाहिँ सांस्कृतिक सङ्गठन हो नि त
अनि त्यो जहाँ गाडिएको थियो त्यो चाहिँ त्यहाँ गाड्नु हुँदैन थियो भन्ने हो?
भन्ने हो। लिम्बूहरूको चाहिँ, लिम्बूहरूले चाहिँ अलिकति परतिर गाड्नुहोस् अथवा संस्थागत रूपमा सल्लाह गरौँ न कहाँ गाड्ने, दाजुभाइले राइराख्दाखेरि पनि त मानौ तपाईँ दाई हुनुहुन्छ, भाइ भाइ होलान् होइन। अब दाजुभाइ एउटै हो भन्नुहुन्छ, तर तपाईँले आफ्नो किनेको प्रपर्टीमा चाहिँ भाइलाई दिनुहुन्छ त, तपाईँको घर दिनुहुन्न नि त। हो त्यतिसम्म चाहिँ दाजुभाइ एउटै आन्द्रा एउटै ऊ भए पनि हुँदैन नि त। त्यो राई र लिम्बू दाजुभाइ भए पनि त्यहाँ चाहिँ नगर्नु, अलिक परतिर गर्नु। जस्तै राईहरूको कोर एरिया सालपा सिलिचुङमा गएर कहिले पनि लिम्बूहरूले त्यो चाहिँ तपाईँ भाइ हो मलाई अलिकति दिनुहोस् भनेर कहिले भनेको छैन होइन। त्यसरी मिलेर आफ्नो आफ्नो ठाउँलाई सम्हालौँ, अगाडि बढाउँ, राम्रो बनाउँ भनेर भन्दा भन्दै चाहिँ त्यो
त्यो उखलेर चाहिँ कसले फ्यालेको
त्यो त थाहा छैन हामीलाई।
त्यो थाहा छैन।
त्यसको चाहिँ अब खोजी कार्यहरू भइरहेछ होइन, गलतै हो त्यो चाहिँ, किनभने हामीले त
त्यो त फेरि गलतै भएको होला नि त होइन? सहमतिमा गर्नु पर्थ्यो गरे पनि।
हामीले चाहिँ समन्वयकर्ताको भूमिकामा चाहिँ म पनि एकदम अग्रपङ्क्तिमा थिएँ, झगडा गर्नु हुँदैन होइन, मिलेर ल मैले त कति पनि कति भनेको छु भने किराँत याक्थुङ चुम्लुङ हाम्रो नेताहरू जो उहाँहरू हुनुहुन्थ्यो, वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्ष, इतिहासकार, भाषाविद, संस्कृतिविदहरूसँग पनि भनेको, यदि त्यो ठाउँमा उहाँहरूले राख्नु पाउनुपर्छ भन्ने पहिला थियो भने राख्नु दिनु पर्यो, होइन रहेछ भने मात्रै कुरा गर्नु पर्यो। अब हामीलाई त सुरुवातीदेखि थाहा हुँदैन नि त, हामी अर्कै क्षेत्रमा काम गरिरहेको मान्छेलाई त्यो अलराउन्डर थाहा हुन्छ भन्ने कुरा थाहा छैन होइन। उहाँहरूले गर्नुहुन्छ, के सम्झौता थियो, कतिवटा बुँदा थिए होइन, कुन कुनले चाहिँ समुदाय मिलेर चाहिँ अगाडि बढिरहेको थियो त्यहाँसम्म भन्ने कुरा त सबै त ज्ञान हुँदैन नि त हामीलाई। त्यसरी पनि भनेर हामीले चाहिँ झगडा नगर्नको लागि उहाँहरूले पनि पाउनै पर्छ भने दिनु, होइन रहेछ भने उहाँहरूले पनि त्यो के अरे सेक्रिफाइस गर्नुपर्छ भनेको। त्यसमा चाहिँ किराँत याक्थुङ चुम्लुङको चाहिँ एकदमै राम्रो छ होइन भूमिका। उहाँहरू छलफलमा जति बेला पनि बस्न तयार। त्यो झगडा भएको 3 दिन पछाडि दार्चुला पुल निर्माणको त्यो निर्माण सम्पन्न उद्घाटन गरेर हर्क सर आउनु भएर दिनको 12 बजे चाहिँ यहीँनिर छलफलमा राख्नु भएको हो कि किराँत याक्थुङ चुम्लुङलाई। त्यो त
अहिले के छ दिदी त्यहाँ अलि?
अहिले पनि अब किराँत याक्थुङ चुम्लुङ चाहिँ एकदमै उहाँहरू चाहिँ बहसमा छलफलमा होइन बस्नलाई तयार हुनुहुन्छ। किराँत राई आयुखा चाहिँ उहाँहरू चाहिँ वार्तामा नबस्ने अरे होइन। अब नबस्ने कारण चाहिँ के होइन, अब नबस्नु भनेको त झगडा बढाउने भन्ने हो त होला नि होइन, नत्र भने वार्तामा बस्ने गोलमेच यताउता होइन, त्यही सुरुवातदेखि को हुनुहुन्थ्यो अति संस्थाका नेतृत्वकर्ताहरू लिडरहरू ल्याउनु पर्यो, साहित्य त्यही संस्कृतिविदहरू ल्याउनु पर्यो, त्यो ठाउँलाई जान्ने बुझ्नेहरू ल्याउनु पर्यो, आफ्नो प्रमाणहरू दस्तावेजहरू। अझै लिम्बूहरूले त प्रत्येकले त्यो जो बोलिरहेको छ प्रमाणसहित बोलिराख्नु भएको छ क्या। प्रमाण त मुखले मात्रै हुँदैन नि त, देखाउनु पर्ने लिखित दस्तावेजहरू यहाँ यस्तो थियो त्यो त्यस्तो थियो भनेर रेडी भइराख्नु भएको छ। किराँत राई आयुखा चाहिँ तयार भइराख्नु भएको छैन। अब यसको खास उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा छैन, के भएको भन्ने कुरा चाहिँ, किन नमान्नु भएको, छलफलमा बस्न किन नमान्नु भएको, वार्तामा बस्न किन नमान्नु भएको भनेको चाहिँ झगडा गरौँ, लडाइँ गरौँ, हानाहान गरौँ भन्ने हो कि त्यस्तो छ अहिलेको।
ठिक छ दिदी, तपाईँको अब पार्टीको विषय धेरै गरियो, अरू अरू विषय, तपाईँको व्यक्तिगत जीवनमा पनि जाउँ न दिदी, केही सोध्न मिल्छ?
मिल्छ। सो
दिदीले बिहे चाहिँ किन नगर्नुभएको दिदी? थुप्रो कति वर्ष हुनुभयो?
म 2033 भने
साले 33 साले?
हो। अब बिहा चाहिँ किन भएन भन्ने कुरामा चाहिँ यो चाहिँ अहिले चाहिँ कमन क्वेसन होइन, धेरैले सोध्नुहुन्छ, अलिक पछाडि चाहिँ अवश्य सोध्नुहुन्न होला कि
धेरैले सोध्छन् नि त होइन? किन दिदी, केही कहानी छ कि मन टुटेको?
होइन। यस्तो चाहिँ केही छैन, केही त्यस्तो रिजनहरू केही छैन। अब त्यो यस्तो हुँदो रहेछ क्या, अब त्यो नसिबमा जे छ त्यो हुन्छ, नहुने कुरा हुँदैन भन्ने मात्रै होला, केही रिजनै छैन त्यसमा। त्यस्तो
होइन, कहिलेकाहीँ त अब केही हुन्छ नि त कारण।
छैन छैन छैन। भए त म मजाले मेरो स्टोरी भनिहाल्थेँ नि, त्यस्तो खालको छैन। अब काम गर्दै जाँदा त्यो भएन, सकियो, नहुनु त्यो भएन भन्ने मात्रै छ, केही पनि छैन।
अब बिहे नगर्ने हो दिदी?
त्यो त अब केही कुरा पनि ग्यारेन्टी छैन होइन। अहिले यो होइन भनेर गर्दिनँ भनौँला होइन, होला होइन। यहाँ त अनेक उमेर क्याटेगोरीहरूको चाहिँ बिहा भएको छ नि त होइन, त्यसमा त्यसैले अब यसै भन्न चाहिँ सकिन्न। तर अब अहिलेसम्म चाहिँ
जस्तो लप नपरे पनि त माग्न पनि त आउँछन्।
लभ यस्तो हुन्छ, ओ लभ त ल ल
लभ पनि त पर होला दिदी, तपाईँ पहिलेदेखि राम्री नै हो।
धन्यवाद। अब यतिको उमेरसम्ममा कसैले मन पराएन, कसैले लभ गरेन भन्दा पत्याउनु हुन्न होला होइन, त्यो स्वाभाविक भएर पनि होइन,
कि अलि बढी घमण्डी भएर हो कि, त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ त होइन?
होइन होइन त्यस्तो होइन। त्यो लभ सब नपर्ने कुरा त कसले पत्याउँछ र? अहिलेसम्म मेरो कसैसँग अफेयर चलेन भन्दा पत्याउँछन्? पत्याउँदैन। अब त्यस्तो कुराहरू त सबै होइन, लभसब त भयो होला नि, तर अब त्यो बिहै गर्ने गरी चाहिँ लानै पर्छ जानै पर्छ भन्नेसम्मको चाहिँ भएन रहेछ भनौँ न होइन, नत्र भने त बिहा भइहाल्थ्यो होइन।
त्यही त, अब जस बिहेसम्म चाहिँ हुने स्थिति भएन, मतलब त्योसम्म पुग्नु भएन।
कुराकानी त भयो होला नि। अब लभ गर्ने मान्छेले त्यत्तिकै त्यो एउटा त्यो ऊको लागि मनोरञ्जनको लागि मात्रै त गर्दैन होइन, तर सफल भएनन् होला होइन, विविध कारणहरू हुनसक्छ होला होइन, सम्भावनाहरू भएन होला, देखिएन होला, बिस्तारै चाहिँ अब विश्वासहरू घट्दै गयो होला होइन, अनेक छन् होइन,
त्यसरी नै फेरि मन पनि मर्दै गयो होला होइन?
मन पनि मर्दै गयो होला। अनि आफूले सोचे जस्तो चाहिँ विश्वास गर्न योग्य व्यक्ति पनि नभएको हो कि होइन, हुन्छ नि त। अब केटाहरूको पनि क्यारेक्टर हामीले देखेकै हो होइन, केटीहरूको पनि देखेकै हो। अब आफूले जति एकजनाको मैले इन्टरभ्यू सुनेको थिएँ होइन, यति धेरै प्रेम गर्थेँ म उसलाई, यति धेरै सारा जीवनै सकेको थिएँ, तर उसले चाहिँ गर्दैन रहेछ, ठिक्क ब्यालेन्समा मात्रै गर्दो रहेछ सुनेको थिएँ। अब आफूले चाहिँ मर्ने गरी गरिएर चाहिँ उसले चाहिँ चिटर टाइपको गरिरहेको थियो कि होइन, त्यस्तो भएर टुट्छ। ती त्यस्ता त्यस्ता पनि भयो होला कारणहरू चाहिँ होइन, तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब आफ्नो नसिबमा जे छ त्यही हुन्छ होइन, त्यसलाई स्वीकार्नुपर्छ।
जस्तो अब तपाईँले नै भनेपछि पहिले ल पऱ्यो होला भनेपछि पर्छ नै होइन, त्यो स्वाभाविक हो। त्यो अहिले अब बिहे गरेर नानी सानी भएको, उसको छुट्टै फ्यामिली भएको देख्दा चाहिँ कस्तो हुन्छ हौ दिदी?
कस्तो पनि लाग्दैन।
सामान्य हो।
म त कस्तो ढुक्कको मान्छे छु भने नि, कतिपयले मलाई मेरो अब अहिले एकदमै वेट बढी भइरहेछ होइन, यस्तो ढुक्क छ, त्यो सन्तुष्टि नै जीवन हो भन्ने हिसाबले अगाडि बढ्ने भएकोले गर्दाखेरि मलाई केही कुराले टर्चर दिँदैन होइन, ठिक छ राम्रो छ त होइन भन्ने हुन्छ। मलाई त त्यस्तो केही त्यो पश्चातापहरू त्यस्तो टाइपको केही पनि लाग्दैन, किनभने अब मैले अहिले केही नगरिकन काहीँ इन्भल्भ नभइकन कोठामै चाहिँ बसेर सुतेर हिँड्ने कामविहीन भएको भए चाहिँ केही हुन्थ्यो कि, तर अहिले त आमामा आराम गर्ने
सोच्ने समय छैन।
फुर्सद हुँदैन। अहिले मैले साँच्चै काम गर्ने हुँदाखेरि यो फागुन 21 गते अगाडिको यो मेरो फोन अर्कोले सहयोगीले उठाउनु पर्थ्यो होइन, अनि त्यो मान्छेले कसले कतिवटा के अरे एक्सरको के के भयो, कस्तो लुगा लगायो, त्यो हेर्ने फुर्सदै छैन भनिनँ मैले। अस्ति मेरो एकजना आफन्त खस्दाखेरि उहाँलाई सम्झिएर भावुक भनेर रुने फुर्सद पनि थिएन, रुन पनि त चाहिएन, फुर्सद चाहिएन, यत्तिकै कामै काम, एकदम चुनौतीपूर्ण छ कामहरू। हामी चाहिँ राष्ट्र निर्माण गर्ने नयाँ पार्टी थियो होइन, नयाँ व्यक्तिहरू, नयाँ अनुभव, नयाँ सचिवालय सुरुवात होइन, संस्थापक के अरे श्रम संस्कृति पार्टीको संस्थापक सचिवालयको सचिवको जिम्मेवारी, राजनीति कहिल्यै नगरेको होइन, एउटा सामाजिक काम गरेको त्यो अनुभवको आधारमा चाहिँ नयाँ पार्टीको सचिवालय चलाउँदाखेरिको त्यो समयहरू, बिहानको खाना खानु नपाएर दिउँसो 3 बजे पनि खाएको हुँदैन थियौँ हामीले। मान्छे एकजना अगाडि सचिवालयमा एकजना बोल्नलाई नमस्कार गर्नलाई रेडी भएको हुन्छ, पछाडि 10 जना लाइनमा हुनुहुन्थ्यो। हर्क सर सबै भोट माग्न जानु पऱ्यो, सङ्गठन विस्तार गर्न जानु पऱ्यो, त्यति नै बेला कहाँ ठोकिनुहुन्छ त? पार्टीलाई माया गर्ने सचिवालयमा ठोकिनुहुन्छ, आउनुहुन्छ, अलराउन्डर काम गर्नु पऱ्यो होइन, फुर्सद छैन। त्यसैले मैले एक्सरको बारेमा देखेको पनि छैन, सोचेको पनि छैन, जे होस् राम्रो राम्रो होस् भन्ने चाहना चाहिँ हुन्छ। म आफूले प्रेम गरिसकेको व्यक्ति कुनै समय त प्रिय हुन्छ नि त, म उहाँहरूलाई कहिले नराम्रो सोच्दिनँ पनि, भन्दिनँ पनि, चाहदिनँ पनि र भन्नु पनि हुँदैन भन्ने व्यक्ति भएकोले गर्दाखेरि उहाँहरूसँग बेला बेला हाई हेलो चल्छ, एकदम रेस्पेक्ट गरागर, सम्बन्ध पनि पो बिग्रिँदैन नि त फेरि, के भयो होइन, त्यस्तो छ। त्यही भएर मसँग जोडिएको कुरा
परिवारमा चाहिँ को को हो दिदी?
म चाहिँ ठ्याक्कै मेरो आमा बुवाको एउटा छोरी होइन, अब आमा बुवा हुनुहुन्छ, म छु।
तर मेरो आफ्नै आमाको बहिनी को छोरा छ, चारजना छ होइन, बसाइ चाहिँ उनीहरूसँग छ मेरो। अनि आमा बुवा काँकरभिट्टामा हुनुहुन्छ, त्यता पनि जाने।
ए ए
अनि धरानमा चाहिँ त्यसरी बसेकोले गर्दाखेरि त्यो चारजना भाइ आमा बुवा गरेर त्यति हुनुहुन्छ।
ए
पारिवारिकमा चाहिँ बाँकी त सबै परिवारै परिवार।
परिवार नै हो।
ट्याक्कै
बुवा आमाको चाहिँ एक्लो छोरी तपाईँ?
मात्रै।
ए ए अहिले चाहिँ आमाको बहिनीको?
छोराहरू चारजना छ। अनि अहिले बसै धरानमा बस्दा चाहिँ म उनीहरूसँगै बस्ने हो। अनि झापा जाँदा आमा बुवा म समय मिल्ने साथ गइहाल्छु उतै। अनि म जानु भएन भने जानु भ्याइनँ कामले गर्दा पनि भाइहरू जाने गरेर अहिले चाहिँ परिवार यति छ।
तपाईँको नाम यो समानुपातिक सूचीमा पनि चर्चामा थियो होइन?
हजुर हजुर हजुर।
के भयो बिचमा, कहाँ कुरा मिलेन? नभए मिना सिंह दिदी पनि सांसद बन्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ कि।
यस्तो भएको थियो, त्यो समानुपातिक कोटामा दोस्रो नम्बर, जनजाति आदिवासी महिलाको दोस्रो नम्बरमा थिएछ त्यहाँ होइन। मलाई त कति नम्बरमा नाम राखिएको छ भन्ने हेर्ने चासो पनि भएन, जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ भन्ने भएर सचिवालय चलाइरह्यो होइन। अनि पछाडि भोट सोचे जस्तो आएन समानुपातिकमा होइन। समानुपातिकमा सोचे जस्तो भोट नआइसकेपछि नम्बर 1 लाने हो रहेछ होइन। अनि प्रत्यक्षबाट चाहिँ हाम्रो 3 जना सांसदहरू, हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1, भोजपुरबाट ध्रुव र खोटाङबाट आर्यन, हाम्रै चाहिँ कम्युनिटीको नेताहरूले प्रत्यक्ष जितिसक्नु भइसकेपछि अब समानुपातिक लानुपर्ने 4 जनामा 3 जना महिला, त्यसमा पनि भूगोल अनि जात होइन सबै क्लस्टर मिलाउनु पर्दाखेरि 3 जना महिला र 1 पुरुष लानु पर्दाखेरि चाहिँ को लाने त एक पुरुष भन्दाखेरि चाहिँ क्याप्टेन पूर्ण लिम्बूलाई, उहाँले चाहिँ लिम्बू कम्युनिटीलाई नि प्रतिनिधित्व गर्नुहुने र आम लाहुरे परिवार होइन गोर्खा सैनिकहरूलाई पनि प्रतिनिधित्व गर्ने भएकोले गर्दाखेरि चाहिँ उहाँलाई लगेर बाँकी चाहिँ भूगोल र जात समूहहरूलाई क्लस्टर भनौँ न होइन, त्यसरी मिलाएर लाने हुँदाखेरि भोट कम आएकोले गर्दाखेरि हामी नपरेको, यसमा केही पनि छैन, गुनासो पनि छैन मलाई होइन। सुरुवात हो नि यो त, अब पो छ त हामीले बनाउनु त परिन्थ्यो।
जे होस् अलिकति बढी आएको भए चाहिँ तपाईँको निश्चित थियो।
2 नम्बर पर्थ्यो, अलिक बढी भोट आएको भए चाहिँ होइन। अब भोट नआइसकेपछि त अब यो भोट किन आएन, त्यत्रो चाहिँ के अरे क्राउड थियो, भोट किन कम आयो भन्ने कुरामा चाहिँ पार्टीले, श्रम संस्कृति पार्टीले समीक्षा गर्नुपर्छ भन्छु म चाहिँ होइन।
तपाईँलाई चाहिँ के लाग्छ, किन आएन?
म त पहिल्यैदेखि कन्भिन्स थिएँ। नाम नलिउँ, एकजना नायिका हुनुहुन्थ्यो पहिला, चुनावमा उठ्नु भएको थियो, यति धेरै क्राउड हुन्थ्यो उहाँ चाहिँ। त्यो भोटिङ क्याम्पेनको बेला चाहिँ आमसभाहरूमा जानु हुँदाखेरि यति ठुलो क्राउड आउँथ्यो, तर पछि उहाँको चाहिँ भोट आएन क्या। अनि राजनीति चाहिँ त्यसरी हुँदैन रहेछ होइन। त्यो हल्ला आयो भन्दैमा त्यसले सबैले भोट हाल्छ भन्ने छैन होइन, त्यतिकै हेर्न च्याउन फोटो खिच्न आउँदो रहेछ क्या। अनि त्यो राजनीति फरक कुरा हो भन्ने कुरा चाहिँ मलाई पहिला थाहा भएको हिसाबले त्यो हल्लामा अलिक बढी विश्वास गऱ्यौँ हामीले। क्राउड जो देखियो नि उहाँहरूलाई विश्वास गऱ्यौँ, त्यो भुल होइन, त्यसरी राजनीति चल्दैन भन्ने कुराहरू चाहिँ सिक्नु पर्यो। मैले चाहिँ सिकाएको छु, नेताजीहरूले पनि सिक्नुभयो होला, बुझ्नुभयो होला।
जस्तो तपाईँहरूको पार्टीलाई नि यो राई र लिम्बूको पार्टी त्यसरी पनि चित्रण गरिन्छ कि, त्यही भएर पनि भोट नआएको हो कि?
हजुर, सुनिरहेको छु। त्यस्तो भन्दा पनि यो त सुरुवात हो नि त, सुरुवातको पार्टी हो होइन, भर्खरै सुरुवात भइरहेछ। यसमा सबै हर्क सर राई हो नि त होइन। सुरुमा चाहिँ कहाँबाट सुरु हो भन्दाखेरि चाहिँ उहाँ राई भएकोले गर्दाखेरि चाहिँ सबैभन्दा नजिक त राई कम्युनिटी हुन्छ नि त, त्यस पछाडि लिम्बू भयो। यो त जोडिने क्रम छ, त्यसैले अहिले देख्दा त्यस्तो देखिएको हो, तर अब बिस्तार हुँदै त्यस्तो हुँदैन। अब सायद त्यही भएर पनि होला अलिक कम भोट आएको। तर यसमा मलाई चाहिँ फेरि ऊ छैन, किनभने अब सुरुवात हो नि त, 3 महिनामा के चाहिँ गर्नु भन्नु न।
सुरुवात।
त्यो 3 महिनाको अनुभव मलाई सुनाउनुहुन्छ भने मैले युनिभर्सिटीमा पढेको भन्दा धेरै ज्ञान छ क्या, म यो भनेर यहाँ सक्दिनँ, महाकाव्य बन्छ होइन। एक दिनकैले कति धेरै त्यो स्टोरीहरू बन्छ होइन, कति सङ्घर्ष कति सङ्घर्ष।
पार्टी दर्ता गराएको 3 महिनामा चुनाव हुन्छ। अब पार्टी सङ्गठन विस्तार गर्न जानु कि अनि भोट माग्नु कि के गर्नु के गर्नु होइन, त्यस्तो खालको भएको बेलामा त्यो पनि ठुलो कुरा हो। मलाई चाहिँ त्यो छैन,
अनि यो चुनावको बेला अलि बढी रवि र बालेनलाई गाली नगरेको भए हर्क साम्पाङले आउँथ्यो कि मत भन्ने पनि छन् कि
छ, सही पनि होला।
होइन?
गाली गर्नु हुँदैन साह्रै चाहिँ, म पनि त्यही भन्छु। मलाई त यति भन्ने अधिकार छ नि, उहाँको सहकर्मी सुरुदेखि म दिदी पनि हो होइन। उहाँलाई एकदमै राम्रो सोच्ने मान्छे, उहाँलाई चाहिँ फ्रन्टमा अगाडि राखेर पछाडिबाट चाहिँ तपाईँ जानुहोस् है, तपाईँ सम्भावित व्यक्ति हो भनेर के अरे ठेल्ने मान्छे, सहयोग गर्ने मान्छेले मलाई त्यो भन्ने अधिकार छ होइन। त्यसैले गाली पनि टाइममा मात्रै गर्ने, कहिलेकाहीँ होइन, निगरानी पनि बेला बेला मात्रै गर्ने होइन। आजै निगरानी गरेछ, भोलि निगरानी गरेछ, म त घरमा मलाई त आमा बुवाले त गर्नु हुँदैन त्यस्तो साह्रो भनिसकेपछि
अलि बढी निगरानी छ होइन हर्क साम्पाङको?
त्यो निगरानी त्यो चाहिँ के हुन्छ भने नि, निगरानी राख्न चाहिँ पाइन्छ बेला बेला, धेरै गऱ्यो भने चाहिँ दिक्क हुन्छ क्या होइन। मैले आफ्नै नेतालाई होइन, यो चाहिँ आफू मलाई आफै लाग्ने कुरा भएकोले घरमा पनि त अहिले डाउट गरेछ, शङ्का गरेछ, के गरेछ आमाले, कहाँ गएर आइस्, बुवाले के गरिस् भन्दा रिस उठ्दैन दिनौ। मलाई त अहिले त त्यस्तो त छैन, मानौँ त्यस्तो हुन्छ। मलाई त राति 2 बजे आयो भने विश्वास गर्छन् होइन, ऊ राम्रो काम गरेर आउँछन् भनेर उहाँहरूले केही भन्नुहुन्न होइन। त्यतिको बुझ्ने भइसकेपछि मलाई भनिराख्नु पर्दैन क्या। त्यसरी नै निगरानी पनि धेरै चाहिँ राख्नु हुँदैन भन्छु म।
त्यो पनि सुझाव हो हर्क साम्पाङलाई।
सुझाव नै हो उहाँलाई, धेरै निगरानी राख्नु हुँदैन दैनिक जसो होइन। एउटा टाइम आउँछ निगरानी राख्ने, त्यति बेला कतै काम बिगार्दैछ कि बाटो बिराउँदैछ कि भन्ने बेलामा चाहिँ निगरानी राख्ने हो, दैनिक जसो जरुरी छैन, दिक्क हुन्छ क्या। त्यो उहाँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ।
अब केही व्यक्तिको बारेमा तपाईँको धारणा राखौँ न दिदी, तपाईँलाई कस्तो लाग्छ होइन?
हुन्छ,
तपाईँले निकट रहेरै काम गरेको, चिनेको अथवा भनौँ जानेको व्यक्तिको बारेमा होइन, रमेश प्रसाईको बारेमा के छ?
हस्। उहाँसँग चाहिँ मेरो प्रत्यक्ष रूपमा भेट चाहिँ भएको छैन।
ए भेटै भएको छैन धरानमा त्यत्तिका वर्ष?
छैन छैन त्यो यस्तो हुन्थ्यो, त्यो मिल्नलाई पनि त्यो जुर्नुपर्छ होला क्या, त्यो पनि मिलेको छैन क्या अहिलेसम्म। प्रत्यक्ष रूपमा उहाँलाई भेटेको छैन मैले। सुरु सुरुमा एकदमै खरो वक्ता होइन, यति राम्रो राम्रो बोल्नुहुन्थ्यो अनि राम्रो राम्रो नै लाग्छ मलाई त अहिले पनि उहाँको त्यो होइन फरक क्षमतै भनौँ न, त्यसरी हुनुहुन्छ र पनि एउटा राष्ट्रलाई नेतृत्व गर्ने नेतृत्व तहमा हुनुहुन्छ होइन। अरू जसले जेसुकै भन्छन् तर उहाँलाई चाहिँ म चाहिँ राम्रो लाग्छ कि यहाँ हात खुट्टा आँखा नाक मुख सबै भएका सबल भएका व्यक्तिहरूले केही गर्दैन होइन, तर उहाँले त्यतिको नेतृत्व गर्ने तहमा पुग्नु भनेको चाहिँ मलाई चाहिँ गर्व लाग्छ। त्यो मैले
उहाँलाई केही सुझाव केही छ?
सुझाव केही त्यस्तो सुझाव मैले दिनै पर्दैन, उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, सुझाव छैन होला जस्तो लाग्यो कि मलाई चाहिँ।
अहिले मेयर हुनुहुन्छ नि धरानको, आइन्द्र बेगा, काबा मेयर, उहाँको बारेमा के छ?
काबा मेयर, हजुर, उहाँलाई चाहिँ म चिन्छु। फेरि उहाँ एकदमै नजिकको मेरो आफ्नै कम्युनिटीको होइन, लिम्बू समुदायको हुनुहुन्छ। सानो उहाँ सानो फिगर हुँदादेखि देखेको होइन, त्यति बेलादेखिको त्यो इमोसन जोडिएको चिनेको व्यक्ति हुनुहुन्छ होइन। हामी एकअर्कामा एकदमै राम्रो सम्मान गरागर, उहाँ राम्रो नेता बन्न सक्ने क्षमता भएको एकदम लोयल हुँदाहुँदै पोहोर चाहिँ हाम्रो एकपल्ट कन्फ्लिक्ट भयो गत साल होइन, एक वर्ष नाग्यो, पुलिस केस गर्नुभएको थियो उहाँले मलाई। तैपनि मैले अब हामी काम गर्ने क्रममा कहिलेकाहीँ कसको के हुन्छ कसको के हुन्छ भन्ने भएर त्यो कुरालाई चाहिँ एकदम माइनर राखेको छु। उहाँ राम्रो हुनुहुन्छ, नेतृत्व गर्न सक्ने, लचिलो होइन।
मेयरसँग चाहिँ अहिले जो कार्यवाहक मेयरसँग चाहिँ तपाईँको अध्यक्षको चाहिँ परिरहेको छ है फेरि?
हजुर, परिरहन्छ उहाँहरूको चाहिँ। पहिला सुरु सुरुमा चाहिँ जब हर्क सर स्वतन्त्रबाट मेयर बन्नुभयो, केही समयसम्म एकदम राम्रो काम गर्नुभयो क्या। अनि उपमेयर हुनुहुन्थ्यो आइन्द्र विक्रम बेगाज्यू होइन, त्यति बेला उपमेयर हुनुहुन्थ्यो, आउनुहुन्थ्यो सघाउन पनि, श्रमदानमा पनि आउनुहुन्थ्यो। त्यत्तिकै सबैले एउटा चाहिँ हल गरियो है तपाईँहरू भनेर चाहिँ भन्नुभएको।
हो नि।
पछाडि पछाडि चाहिँ के अरे आइन्द्र विक्रम ज्यू नै अलिकति टाढा टाढा हुन थाल्ने, यताउता अल्टर हुन थाल्ने, त्यसमा चाहिँ हर्क सरको कारण छैन। त्यो पनि उहाँकै हो क्या, नत्र भने त यता मिलेर काम गरौँ भन्ने व्यक्तिहरूसँग त हर्क सर त सधैँ सकारात्मक भन्थे नि त। 4 वर्ष 5 वर्ष भइसक्दा मसँग अहिलेसम्म एउटा नराम्रो तितो डिस्कस नपर्ने मान्छे होइन, कि त मैले निकाल्नु पऱ्यो कुरा, बाज्नु झगडा गर्नु होइन त, उहाँको तर्फबाट आउँदैन। त्यतिको मान्छेले उपमेयरसँग मिलेर काम गर्नुपर्छ भन्ने त थियो नि त। तर पछाडि चाहिँ उपमेयरज्यू चाहिँ यताउता कता के के गर्न थाल्नुभयो होइन, त्यस पछाडि सम्बन्ध बिग्रिँदै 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 गयो अनि अहिले त्यस्तै भइरहेछ उहाँहरूको।
सञ्जिता धमलाको बारेमा के छ? तपाईँको निकै निकट हो नि होइन बहिनी?
निकट हो, उमेरले धेरै जुनियर, तर म पनि दिदी भन्छन्, म बहिनी भन्छु, स्नेह हो होइन, एउटा स्नेहताले। सुरुवातमा चाहिँ प्राय प्राय मैसँग हुन्थिन् होइन, दिउँसो काम गर्न जाँदा गरेको गरेको अनि एकदमै बोल्न स्पष्ट बोल्न सक्ने हिम्मत भएको छोरी मान्छे हो होइन।
सपोर्ट पनि गरेको नि हर्क साम्पाङलाई।
अनि कुरा पनि छिट्टो बुझ्ने, काम पनि सक्क गर्ने होइन, जे पनि गर्ने उसले काम गर्दाखेरि। सानसानोहरूलाई म त ए चियाले पानीले भन्दा ठ्याक्क ठुक्क ठ्याक्क त्यो पनि गर्ने, अनि सबै कुरा बुझ्ने मान्छे राम्रो। यतिको मान्छेले चाहिँ भोलि गएर केही गर्ला भन्ने खालको चाहिँ म छोरी मान्छे भएको हिसाबले कुनै अर्को छोरी मान्छेलाई सम्भावना देखेको हो होइन। पछाडि अचानक सम्बन्धहरू बिग्रिँदै गए, त्यो चाहिँ हर्क सरसँगको त्यो सबैलाई थाहा छ होइन। त्यो चाहिँ नगरपालिकामा, धरान उपमहानगरपालिकाको कार्यकक्षमा भएको चाहिँ भनाभनले गर्दा त्यसले चाहिँ चरमबिन्दुमा पुऱ्यायो झगडालाई होइन। त्यति बेला चाहिँ मैले चाहिँ सञ्जिता धमलाको गल्तीहरू देख्न थालेँ होइन, र यता पनि जसको गल्ती छ उसलाई गर्ने हो नि त, त्यो भएर बहिनीको विरुद्धमा हामीले गर्नु पर्यो।
भएको चाहिँ के थियो?
अब अलिकति त्यहाँ बहिनीको चाहिँ केही अभिव्यक्तिहरू आए होइन। त्यति बेला चाहिँ पहाडबाट धरानमा पढ्न झरेका अथवा बसाइँ सरेका छोरी मान्छेहरू, किशोरीहरूले चाहिँ अर्कै हिसाबले चाहिँ जीवनयापन गर्छन्, त्यो बुझिहाल्नुभयो होइन भन्ने खालको कुराहरूलाई चाहिँ धरान उपमहानगरले चाहिँ अलिकति गर्नु पर्यो होइन, निगरानीमा राख्नु पर्यो, चासो राख्नु पर्यो भन्ने उनको कुरा। तर पहाडबाट आएको त्यो चाहिँ प्रमाण बिना बोलिन्, सप्रमाण भइदिएको भएदेखि होइन, खै त ल भनिस् त भनिस्, पहाडबाट आएको छोरी मान्छे किशोरीहरूले त्यसरी चाहिँ जीवनयापन चलाउँछ भनेर मात्र भएन नि त, प्रमाण अगाडि पसार्नु परेन। त्यो बिना प्रमाण बोलेको कुराहरूले चाहिँ त्यही कारणले गर्यो।
त्यही कारणले गर्दा सम्बन्ध।
अनि भनाभन चल्ने, भनाभन चलिसकेपछि चाहिँ अनि श्रम संस्कृति पार्टी थिएन त्यति बेला होइन। त्यति बेला चाहिँ श्रमदाताहरूले चाहिँ सञ्जिता धमलासँग चाहिँ अलिकति उहाँहरूको चाहिँ पऱ्यो भनौँ न, झगडा भएछ।
तपाईँसँग चाहिँ के छ अहिले व्यक्तिगत?
अनि त्यो समयमा चाहिँ मैले उनलाई सच्याउन्, कतै कसैले उल्काएको पो छ कि उकासेको पो छ कि, कसैले पैसा दिएको छ कि, लोभ लाभमा पो छन् कि बहिनी सानो त्यत्रो के अरे सम्भावना भएको मान्छे होइन, बिग्रिँदैछ कसैको छोरी बिग्रिँदैछ कि भन्ने गरेर निगरानी गरेर राख्नको लागि पनि मैले धेरै कुराहरू पनि भने त्यति बेला। पछाडि केसहरू पनि मिल्यो। अब अनि पछाडि धरान यत्रो ठाउँमा भेट भइहाल्ने होइन, कार्यक्रममा पनि भेट्ने, बाटो क्रस गर्दा पनि भेट्ने, बजारमा पनि भेट्ने, अब मलाई त बोलाइहालिन् होइन। अनि मेरो यस्तो नजिक भेटेको छ भने गाला आउँदै पसिना आएको भए पनि छेउ आएर पुछिदिने, अनि लुगाहरू मिलाइदिने दिदी भनिसकेपछि त त्यो त त्यतिसम्म गर्दा त बोल्दिनँ भन्नु त भएन नि त, बोल्न सुरु गरियो। त्यस पछाडि अहिले त राम्रै छ, राम्रो छ।
अहिले राम्रो छ।
म फेरि इगो पनि राख्दिनँ, ऊ पनि त्यस्तो छैन। अहिले पनि म त उसलाई भनिरहेको हुन्छु त्यो धेरै ओभर चाहिँ नगर्नु होइन, ब्यालेन्समा गर्ने, बुझेर गर्ने, प्रमाणसहित गर्ने। म त सिनियर हो नि त, उसलाई चाहिँ जोगाउनै भन्ने छ नि त, राम्रो होस् भन्ने छ होइन। राम्रो छ बहिनीसँग अहिले आत्मीय सम्बन्ध छ। पहिला जे जस्तो भयो त्यो समयको खेल थियो, त्यो सकियो, त्यो च्याप्टर क्लोज।
सक्यो।
अहिले हाम्रो एकदम राम्रो सम्बन्ध छ, बेला बेला फोन गर्छिन्। अनि सानो सानो यसो सानो सानो बहिनीहरूले त अलिक लाडे लाडे भएर गर्छ नि त, फोन गर्छिन्, राम्रो छ मेरो चाहिँ।
जितेन बान्तवाको बारेमा के छ? अलिक बढी पार्टीमा चाहिँ उहाँ अलिक उग्र हुनुहुन्छ भन्ने सुनिन्छ हो।
अब जितेन भाइ पहिल्यै पनि अलिकति बोल्न चाहिँ हक्की स्वभावको होइन, के भन्छ नि होइन, अनि आँटिलो हिम्मतिलो बोल्नलाई मिलाएर बोल्ने होइन, टक्कसँगले त्यस्तो लाग्थ्यो मलाई। अहिले पनि उहाँ आफूलाई लागेको कुरामा चाहिँ जस्तै अब अन्तर म चाहिँ लागेको कुरा सबै बोल्नुपर्छ र रिसमै जवाब दिनुपर्छ भन्दिनँ। उहाँले चाहिँ सुन्नुभएका कुराहरू, आफूलाई लगाएका ब्लेमहरू चाहिँ एनिहाउ जवाब दिनुपर्छ भन्ने भएर भाइ बोल्नु चाहिँ हुन्छ होइन, बोलक्कड।
त्यही त अलिक बढी नै बोल्नुहुन्छ भन्ने नै पार्टीभित्रैका मान्छेहरूले नि भन्छन् क्या, तपाईँका पार्टीका मान्छेहरूले।
त्यो हो, त्यस्तो हो भने चाहिँ धेरैजनाले चाहिँ त्यसो भनिराख्नु भएको छ। आफ्नै सहकर्मीहरूले, आफ्नै पार्टीका अग्रज जुनियर सिनियरले भनिराख्नु भएको छ भने उहाँले पनि सतर्क हुनुपर्छ। अरूलाई मन नपर्ने, धेरैलाई मन नपर्ने काम मैले सधैँ भन्छु नि, मलाई कसैले 1-2% भन्दाखेरि म गलत हुन्न, तर 90%ले भन्दैछ भनेदेखि 80% 60% नाघेर कसैले भन्दैछ भने चाहिँ कतै म गलत छैन भनेर चाहिँ आफूलाई एकपल्ट निहाल्नुपर्छ होइन। त्यस्तो भनिराख्नु भएको छ उहाँलाई भने चाहिँ उहाँले पनि एकपल्ट सचिनुपर्छ नि।
सच्चिनुपर्छ,
हामी कुनै पनि हालतमा सहीमा सही राम्रो हुन सक्दैनौँ।
सही हुँदैन।
गल्ती अरूले नै औलाइदिने हो, म देख्दिनँ गल्ती मेरो होइन। गल्ती औलाइदिनु भएको छ भने विचार गर्ने, कतै गल्ती त गरिरहेको छैन भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ महसुस गर्नुपर्छ।
अन्तिममा जीवन विष्टको बारेमा के छ?
जीवन विष्ट अब हाम्रै पार्टीमा हुनुहुन्छ उहाँ, अहिले सहप्रवक्ता हुनुहुन्छ, एकदमै राम्रो बोल्नुहुन्छ उहाँ होइन। कहाँबाट आउँछ होला भाइलाई बोल्न जस्तो लाग्छ मलाई चाहिँ। हामी पार्टीमा पनि नजिक र विचार सम्पर्क संवादको हिसाबले पनि नजिक, हामी प्राय कुराकानीहरू पनि गरिरहेका हुन्छौँ। उहाँले एकदमै रेस्पेक्ट गर्नुहुन्छ मलाई, पार्टीको हिसाबले, दिदीको हिसाबले, म पनि भाइको हिसाबले एकदमै माया गर्ने, हाम्रो आत्मीय सम्बन्ध छ। उहाँ एकदमै सम्भावित व्यक्ति हुनुहुन्छ।
समानुपातिकमा त उहाँको नाम पनि चर्चामा थियो होइन?
थियो त्यही त। अब चारजनामा दुईवटा पुरुष लान नमिल्ने भएपछि अब त्यो थियो। अब
सम्भवतः अर्को पालि समानुपातिकमै पनि उहाँ एक नम्बरमै होला अर्को पालि चाहिँ।
त्यो चाहिँ अब अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, त्यो अहिले त अब मैले बोल्न मिल्दैन, आउने चुनाव आउन समय पनि छ। तर उहाँले पार्टीको लागि एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँहरू जस्ता आवाज राख्न सक्ने व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा जहाँ हामीले जनताको आवाज लिएर जान्छौँ होइन, प्रतिनिधित्व गर्दै जान्छौँ भने उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने मान्छे पनि म हो। आत्तिनु पर्दैन, हाम्रो सुरुवात हो, एक वर्ष पनि भएको छैन पार्टी दर्ता भएको, यति ठुलो सफलता छ। दुई चारजनाले यताउता भनेर चाहिँ कमजोर बनाउन खोज्नेहरूकोपट्टि हामीले ध्यान दिनु भएन, कसरी पार्टीलाई राम्रो बनाउने भन्नेतिर लाग्नु पर्यो। जीवन भाइको एकदमै धेरै सम्भावना देख्छु म होइन। अवश्य पनि हाम्रो पार्टी राम्रो नै हुन्छ होइन, बन्दैन भने को बन्छ त, भइ पनि रहेको छ, बन्दैन भने को चाहिँ बन्छ त भन्ने खालको कुरा गर्दाखेरि घमण्ड हुन्छ होला होइन।
भइ पनि रहेको छ।
तर हेरिरहेछौँ नि त हामीले राष्ट्रमा कसले के गरिरहेछ, कतिको काम गरिरहेछ, नेता कस्तो हुनुहुन्छ होइन, अर्को पार्टीको नेता नेतृत्व कस्तो हुनुहुन्छ, हाम्रो कस्तो हुनुहुन्छ, हामी कतिको इमान्दार छौँ, हाम्रो नेता कतिको इमान्दार हुनुहुन्छ भन्ने कुरा त सबै थाहा छ नि। त्यसैले अब सम्भावना एकदमै राम्रो छ माटोमा। त्यसैले त्यो पार्टी राम्रो हुने बित्तिकै जीवन विष्टको त एकदमै राम्रो छ। म त एकदम उहाँलाई त नम्बर दुई चारजना हुनुहुन्छ हाम्रो पार्टीमा राम्रो बोल्न सक्ने, गर्नु बोल्न सक्ने पनि फेरि जे पाए त्यही बोल्न सक्ने भएर भएन, हुनु पऱ्यो नि त होइन, तर्क हुनु परेन, तार्किक हुनु पऱ्यो। त्यसैले सम्भावना राम्रो छ, एकदमै राम्रो भाइकोमा चाहिँ।
ठिक छ दिदी, आइदिनु भयो होइन, कुराकानी गरियो, खुसी लाग्यो।
हजुर,
अन्तिममा केही छन् भने?
मलाई पनि खुसी लाग्यो। पहिल्यैदेखि यो च्यानल पनि मलाई चाहिँ एकदमै मन परेको, मलाई चाहिँ पूर्वै हुँदादेखि होइन, युवा मन नेपाल होइन त।
हजुर।
अनि म त किशोर भाइलाई त पहिल्यैदेखि पनि चिन्थेँ, अनि पहिल्यैदेखि राम्रो लाग्थ्यो यो च्यानल।
हजुर।
र विशेष गरी चाहिँ म कहाँबाट चाहिँ अझै प्रभावित भएँ भने जेनजी आन्दोलनमा तपाईँ एकदमै त रिपोर्टर्स क्लबमा कराउनु भयो नि त होइन, त्यहाँबाट चाहिँ ओहो यतिको चाहिँ हुनुपर्छ ल मिडियाकर्मी भएर भन्ने पनि लागेको थियो। त्यहाँबाट पनि एकदमै प्रभावित भएको हो। तपाईँसँग चाहिँ संवादमा आफ्ना कुराहरू राख्न पाएँ तपाईँको च्यानलको माध्यमबाट।
बोलाउनु भयो स्टुडियोमा, एकदम खुसी लागेको छ। सबैजनालाई चाहिँ यो च्यानलमा चाहिँ आएर कुरा गरौँ गरौँ लाग्ने जतिको सफल बन्नुहोस्।
हजुर,
शुभकामना।
Thank you so much दिदी, आइदिनु भयो फेरि पनि। हस्।